यत्रो ठुलो जनसङ्ख्या भएको आदिवासी जनजातिहरूले काँधमा काँध मिलाएर देशको विकास नगरुन्जेल यो देशको विकास त सम्भवै छैन नि, यो देशको समृद्धि त सम्भवै छैन नि। तर यही कुरो चाहिँ देशको मूलधार भन्ने मिडियाले भन्न चाहँदैन। एउटा आदिवासी जनजातिकै क्लस्टर हो होइन, जो यहीँको भूमित्र, यहीँको मूलवासी, यहीँको आदिवासीहरू हो। अनि अर्को चाहिँ खस आर्यको क्लस्टर छ ठुलो, अर्को मधेसीहरूको क्लस्टर छ होइन। यस सबभन्दा ठुलो क्लस्टर त राज्यको तथ्याङ्कलाई मान्ने हो भने आदिवासी जनजातिकै क्लस्टर हो नि। हामीले पञ्चायतकालमा भन्यौँ यहाँ चाहिँ एक जाति एक भाषाको मात्रै प्रभुत्व भयो होइन, एक जाति भाषा, हाम्रो राजा हाम्रो देश भन्ने, हाम्रो भाषा हाम्रो भेष के हो? यो हाम्रो भाषा के हो, हाम्रो भेष के हो होइन? दौरा सुरुवाल टोपी सब पहाडे होइन, मधेस नेपाली भाषा होइन होइन।
नेपाली भाषा, नेपाली खसारे भाषा।
अनि अब सार्वभौम सत्ता श्री 5 निहित भनेर भनिन्थ्यो। आदिवासी जनजाति त्यहाँ यत्रो परापूर्वकालदेखि बसिआएको यत्रो जाति, यत्रो संस्कृति, यत्रो सभ्यता, मलाई त्यतिखेरै गजब लाग्थ्यो। अब तर तपाईँ हामी त गजब लाग्ने लेख्न सक्ने त हो होइन, तपाईँ हामी राजनीतिक प्रतिनिधि थिएनौँ। अनि मैले यही कुरा चाहिँ यहाँ पनि रेकर्ड गरेको छु कि आदिवासी जनजातिको पर्सपेक्टिभ पहिलो सङ्घीय खाका कोर 7 प्रदेशको खाका कोर्ने त्यही भूमिका छ। हो, त्यहीँबाट चाहिँ आदिवासी नेपालका आदिवासी जनजातिहरूको आफ्नो सभ्यता, संस्कृति, मौलिक पहिचानहरूलाई चाहिँ कसरी स्थापना गर्दा भने त्यहीँबाट चुकेर गयो।
सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। तपाईहरुको बीचमा हामीले सधैँ जसरी आज पनि नयाँ व्यक्तित्व, नयाँ अतिथि, विशेष गरेर आदिवासीको एकदमै मूर्धन्य व्यक्तित्व, आदिवासी सम्बन्धी काम गरिरहनु भएको व्यक्तित्व, अभियन्ता, एकदमै बिजी सेड्युलमा पनि विभिन्न कार्यक्रम, आदिवासीको कार्यक्रमहरूमा उहाँले आफ्नो सक्रिय भूमिका खेलेको देख्छु। विशेष गरेर किराँत याक्थुङ चुम्लुङ लिम्बू समुदायमा उहाँले आफ्नो भूमिका त्यहाँ उपस्थिति व्यक्त गरिरहेको देख्छु। अनि उहाँ लेखक पनि हुनुहुन्छ, मुटु रोग विशेषज्ञ पनि हुनुहुन्छ, डाक्टर युवराज लिम्बू हुनुहुन्छ। डाक्टर साहब, हजुर एकदमै स्वागत छ।
नमस्कार।
अहिले डाक्टर साहबको केही समय अगाडि मात्रै जुन अस्तित्व पहिचान र सङ्घीयता सन्दर्भमा जुन किताब लेख्नु भएको छ, मैले सरसर भनेको हेरेको छु, पुरै त मैले पनि हेरेको छुइनँ। यो 178 पेज छ। हेर्दाखेरि बाहिरी कभर एकदमै राम्रो, सुन्दरता छ। यो किताब अझै भित्र पनि धेरै सुन्दरता होला भन्ने कुरामा दुई मत छैन। डाक्टर साहबले जुन यो किताब लेख्नुभयो नि डाक्टर साहब, अस्तित्व पहिचान र सङ्घीयताको बारेमा, यो चाहिँ हजुरलाई कहिलेदेखि र कुन समयदेखि जुन बिगिनिङ हुन्छ नि, र यो किताब त एन्ड भएर आयो, यहीँबाट सुरु गर्नु डाक्टर साहब।
तपाईँले यो धेरै राम्रो प्रश्न गर्नुभयो। अरू साथीहरूले पनि सोध्नु भएको छ, तपाईँ कसरी यो किताब लेख्न प्रेरित हुनुभयो होइन? झट्ट हेर्दा तपाईँको विषयवस्तु मेडिकल साइन्स, नेचुरल साइन्स होइन, तपाईँको विशेषज्ञता त्यतातिर छ, तर तपाईँले चाहिँ एकदम सोसियोलोजी होइन, समाजशास्त्रसँग आधारित, राजनीतिसँग आधारित होइन, समाज विज्ञानसँग आधारित कसरी लेख्नुभयो, कहाँबाट तपाईँलाई प्रेरणा मिल्यो भनेर धेरै साथीहरू सोध्नुहुन्छ। यो सोध्नुपर्छ, कौतूहलता हुन्छ होइन। यसमा त अब हामी अब मान्छे मानव स्वभावले मात्रै एउटा यो हामी अहिले मेडिकल साइन्समा पनि यो धेरै बुझाउन नसकेर मेडिकल साइन्सले पनि एकदम प्योरली बायोलोजिकल मोडल मात्र भएर हेर्दैन कि अहिले सोसियल एस्पेक्ट, सोसियोलोजी एस्पेक्टमा पनि हेर्छ। किन तपाईँले WHO को आफैमा पनि स्वास्थ्य भनेको के हो भनेर डेफिनेसन हेर्नु भने उसले बायोलोजिकल मोडलको मात्रै कुरा गर्दैन, उसले होइन फिजिकल्ली वेल हुनै पर्यो, मेन्टल्ली वेल हुनै पर्यो, त्यो बायोलोजिकल एस्पेक्ट छ। त्यो साथै सोसियली वेल बिइङ पनि भन्छ। हेर्नुहोस् है, स्वास्थ्य भनेको के हो, हेल्थ होइन। WHOले हेल्थको परिभाषा गर्दै पनि त्यो तिनवटा कुरा, सोसियली वेल बिइङ हुनु पर्यो, मेन्टल्ली फिजिकल्ली वेल बिइङ हुनु पर्यो पहिलो, मेन्टल्ली वेल बिइङ हुनु पर्यो, अनि सोसियली पनि वेल बिइङ हुनु पर्यो।
भनेको मतलब चाहिँ दिमागको स्वास्थ्य हुनु पर्यो, शारीरिक स्वास्थ्य हुनु पर्यो र सामाजिक रूपमा पूर्ण रूपमा स्वास्थ्य हुनु पर्यो।
शरीरको बस बस हो, त्यो पनि हुनु पर्यो। अब तपाईँले अहिले हेर्नु संसारमा विभिन्न ठाउँमा युद्ध चलिरहेको छ, कन्फ्लिक्ट भनेर चाहिँ के त्यहाँ अब स्वास्थ्यसम्म ढुक्क बस्ने हामी मानव जातिको अवस्था हो त? त्यहाँ मान्छेहरू हट्टाकट्टा होलान्, स्वास्थ्य होलान्, खाइराखेका होलान् होइन, मेन्टल्ली पनि एकदम राम्रो स्वास्थ्य होलान् होइन, बौद्धिक रूपमा दिमागमा स्वास्थ्य होलान्, फिजिकल्ली शारीरिक रूपमा तन्दुरुस्त। तर युद्ध सधैँ त्यहाँ युद्ध लडाइँ तनाव झगडा छ, के त्यसलाई स्वास्थ्य भनेर हामी मानवताको परिभाषाले स्वास्थ्य यो छ भनेर बस्ने होइन। त्यसै गर्दा आफैमा यो परिभाषा यस्तो छ। तर हाम्रो समाजले के मात्रै बुझिदिन्छ, मेडिकल साइन्स स्वास्थ्य हेल्थ भनेको चाहिँ खालि फिजिकल्ली र मेन्टल हेल्थमा चाहिँ मान्छे होइन हट्टाकट्टा रोगसोग टाउको सार नदुख्ने होइन, रुगामर्की नलाग्ने, घाउचोट नभएको, फिजिकल्ली स्वास्थ्य रूपमा त तन्दुरुस्त होला भनिदिन्छ। अनि यो मेन्टल्ली हेल्थलाई पनि है, मेन्टल्ली अब दिमाग अब भन्छ नि, दिमाग राम्रो भएको होइन, दिमाग नभएको त्यसलाई मात्रै हामी होला, तर सोसियली पनि वेल बिङ हुनुपर्छ कि तपाईँको शरीर पनि स्वास्थ्य छ, तपाईँ दिमाग पनि स्वास्थ्य छ, तर तपाईँको चाहिँ सोसियल्ली चाहिँ सधैँभरि तपाईँ पीडित, एकदम डिस्टर्बेन्स मात्रै तपाईँलाई भइराखेको छ, तपाईँलाई आफ्नो उत्पीडनमा मात्रै परेको एकदम अनुभव भइरहेको छ होइन।
डिस्टर्ब छ,
असमानता तपाईँले त्यहाँ फिलिङ गरिराख्नु, प्रश्न देखिने गरी किसिमले असमानता समाजमा फिलिङ गरिराख्नुभयो भने त्यो पनि स्वास्थ्य वातावरण होइन, त्यो पनि स्वास्थ्य होइन हो। त्यसैले गर्दा एक पहिलो कुरो स्वास्थ्यको हेल्थको डेफिनेसनमा पनि यस्तो छ। अनि दोस्रो कुरा चाहिँ अब मैले यो किताब कसरी लेख्ने प्रेरणा पाएँ, कसरी मैले विचार गरेँ होला भन्यो भने मैले अब विदेशमा विशेष गरी साङ्घाईमा पढ्दाखेरि पनि त्यहाँ धेरै देश विदेशका साथीहरू आउनुहुन्थ्यो। अहिले जुन ठाउँमा अहिले जुन अहिले द्वन्द्व चलिरहेको छ नि प्यालेस्टाइन, इजरायल, त्यहाँका साथीहरू हुनुहुन्थ्यो, त्यहाँको साथीहरू अरेबियन कन्ट्री, युरोप होइन, अब साङ्घाई जस्तो ठुलो सहरमा जब पनि आउने भयो सबै साथीहरूसँग हाम्रो एक आपसमा होइन बातचित हुन्थ्यो।
र इजरायल बिच।
अब सँगै एउटै ठाउँ बसेपछि बातचित यता हरेक किसिमको कुराकानीहरू भइरहन्थ्यो होइन। त्यहाँ संसारभरिको साथीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूसँग कुरा हुँदाखेरि उहाँहरूले आफ्नो अस्तित्व पहिचान आफ्नो देशमा भइराखेको होइन जुन असमानता, जस्तो अफ्रिकन कन्ट्रिजबाट कति साथी आउनुहुन्थ्यो, त्यहाँका साथीहरू हुनुहुन्थ्यो, प्यालेस्टाइनका साथीहरू हुनुहुन्थ्यो होइन। त्यहाँ संसारमा भएको असमानता त पहिलेदेखि त्यो अझै पनि छ नि, त्यस्ता असमानताको कुराहरू भइरहन्थ्यो, अन्त सोसाइटीको कुराहरू भइरहन्थ्यो हो त्यो कुरा। अनि म आफै पनि यहाँ जन्मेको हुर्किएको होइन, 15-20 वर्षसम्म त यहीँ हुर्केर म पढ्न गएको हो। त्यति बेरसम्म मलाई यहाँको समाज पनि थाहा थियो। विशेष गरेर मलाई यहाँको आदिवासी जनजाति, हाम्रो भाषा संस्कृति कस्तो त 15-20 वर्षको उमेर पुग्दासम्म त अवस्था थाहा हुन्थ्यो त होइन। हाम्रो भाषा संस्कृतिहरू के हुँदैछ, हाम्रो आर्थिक अवस्था के हुँदैछ भन्ने कुरो त हामीलाई थाहा थियो। त्यतिखेर मलाई प्रष्टसँग थाहा थियो हाम्रो यो विशेष गरेर अब म चाहिँ
मूलत हाम्रै नेपालीको स्ट्याटस कस्तो छ हैन?
हो त्यो मलाई थाहा हुन्थ्यो नि त, त्यो हुर्किँदै गर्दा, बढ्दै गर्दा, पढ्दै गर्दा मलाई त्यो थाहा हुन्थ्यो नि त। अब जस्तो मलाई एकदम प्रष्टसँग थाहा छ हाम्रो त्यहाँनिर म जब म सानोमा पढ्दै गर्दा बढ्दै गर्दाखेरि हाम्रो मुन्दुम भन्छ कि यो विशेष गरेर राई लिम्बूहरूको दर्शनलाई भनौँ, दर्शनको स्रोत भनौँ, मुन्दुममा बस किराँतीहरू बस मुन्दुममा त्यहाँ प्रश्न म कहिलेकाहीँ त्यहाँ हाम्रो अहिले पुजारीहरू भन्छौँ फेदाङमा, उनले फलाक्दाखेरि यस्तो यो मुकुमलुङ फक्ताङ भनेर भनेको मैले सुनिरहेको थिएँ प्रष्टैसँग।
मूल त किराँतीहरूको
तर यसो हेर्छु फक्ताङ त कहीँ छैन, कहाँ गएछ फक्ताङ भनेर सोद्धा त कुम्भकर्ण भइसकेछ। मुकुमलुङ भनेर भन्ने गरेको हाम्रो पुर्खाहरूले भन्ने गरेको त पाथीभरा भइसकेको छ।
चोमालुङमा
अनि चोमोलुङमा भन्ने गरेको त सगरमाथा भइसकेको रहेछ।
सगरमाथा।
अनि यो कसरी हो भनेको जिज्ञासा त सब तपाईँको त्यो पढ्ने बढ्ने उमेरमा हुन्छ नि यो जिज्ञासा हो कि हो। त्यो जिज्ञासा भएपछि मैले पनि अब धेरै कुराहरू मैले सोच्नु पर्यो, सोचेँ होइन। हो त्यही विभिन्न कारणले गर्दा के रहेछ त, किन यस्तो भएको रहेछ भनेर विश्लेषण गर्नु पर्यो नि। हो त्यो गर्ने क्रममा नै चाहिँ मैले अब विभिन्न अब अरूको पनि अध्ययन गर्नु पर्यो, आफ्नो पनि अब विश्लेषण हुनु पर्यो होइन। अनि विभिन्न संसारको विभिन्न भनिहाल्यो नि विभिन्न देशका साथीहरूसँगको सम्पर्क, उहाँहरूसँग कुराकानीबाट चाहिँ अब त्यसले विभिन्न कारणले गर्दा अब यस्तो केही न केही त्यहाँ लेख्नुपर्छ होइन। आफ्नो विश्लेषण के हो अब समाजमा लेखेर दिने त हो होइन, लेखेर बोलेर अनि त्यो विचार गरेर चाहिँ मैले पनि सुरुदेखि लेख्न थालेँ। र यो पुस्तक लेखेको झन्डै झन्डै 20 वर्ष अगाडिदेखिको लेखहरू यसमा सङ्कलन छ। यहाँ साथ मैले 2061 सालदेखिको लेख राखेको छु क्या पहिलो। त्यतिखेर नेपालमा राजतन्त्र थियो होइन। त्यतिखेर अनि मैले विश्लेषण गरेको छु हाम्रो नेपालमा विज्ञान र प्रविधि, समग्र नेपालको विज्ञान र प्रविधिको स्थिति कस्तो छ, त्यो त हाम्रो देशमा धेरै पछि छौँ। त्यसमध्ये अझ आदिवासी जनजातिको कस्तो त विज्ञान र प्रविधिको यो हाम्रो देशमा हाम्रो सहभागिता, हाम्रो देशमा योगदान, किनभने आजको जमाना त विज्ञान र प्रविधिको जमाना हो। अब यो विज्ञान र प्रविधिको जमानामा अझ हामी आदिवासी जनजातिहरू चाहिँ कुन स्थितिमा छौँ भनेर थोरै मैले सुरुमा लेख्ने गरेको छु। अनि यो विज्ञान र प्रविधिसँगै हाम्रो अस्तित्व पनि जोडिएको छ भनेर पनि लेखेको छु, यो हो पनि होइन। अब अहिलेको जमाना त विज्ञान र प्रविधिको जमाना हो, विज्ञान र प्रविधिलाई नकारेर अहिले तपाईँ कुनै हालतमा अगाडि बढ्न सक्नुहुन्न। त्यसरी यो कुरो मैले सुरुमा बस विज्ञान र प्रविधि, प्रविधि भने टेक्नोलोजी हो, त्यो कुराहरू पनि यो किताबमा सुरुको लेखहरूमा मेरो समावेश छ।
विदाउट टेक्नोलोजी।
र हुँदै हुँदै मैले जुन 20 वर्षको अवधि भने नि त्यो अवधिमा नेपालमा चाहिँ विशेष गरी आदिवासी जनजातिको पर्सपेक्टिभको दृष्टिकोणबाट चाहिँ विशेष गरी यहाँका आदिवासी जनजातिहरू चाहिँ हामी राजनीतिमा कसरी इन्भल्भ छौँ।
मूलत यो 20 वर्षको कलेक्सन पुस्तक भनौँ होइन,
हजुर हो, लगभग 20 वर्ष अगाडिदेखिका लेखहरूको अब इङ्ग्लिसमा एन्थोलोजी भन्छ नि, मेरो सङ्कलित गर्दै लेख्दै त्यति तत्कालीन समय यसले उजागर गर्छ कि के कस्तो थियो भनेर त्यो लेखहरू लेख्दै लेख्दै सङ्कलन गरेर अहिलेसम्म लेखहरू चाहिँ मैले समष्टि रूपमा राखेर एउटा किताबको रूपमा प्रकाशन गरेको हो यो चाहिँ।
एन्थोलोजी। अब यो त किताब कसरी लेखियो भन्ने कुरामा हामी छौँ, कुराकानी गऱ्यौँ अहिले होइन। अब हामी किताबभित्र प्रवेश गरौँ, किताबको ढोकाभित्र हामी प्रवेश गरौँ होइन। जस्तो मैले यो अहिले तपाईँले पनि होल्ड अन गरिरहनु भएको छ, मैले पनि होल्ड अन गरिराखेको छु। जम्मा यहाँ 29वटा विषयवस्तु रहेछ होइन। सुरुमै तपाईँले जुन कन्टेक्स्ट छ यसमा चाहिँ जुन जम्मा 29वटा रहेछ होइन। 29वटामा सुरुमा चाहिँ नम्बर 1मा हाम्रो अस्तित्व र पहिचानसँगै जोडिएको विज्ञान र प्रविधि भन्ने सब्जेक्टमा तपाईँले कलम चलाउनु भएको छ। मैले यो इन्ट्रोडक्सनतिर म गइनँ, एकैचोटि विषयवस्तुतिर, त्यसमा हजुरले नै छुवाउनु हुनेछ यो यसको जुन परिचयदेखि लिएर इन्ट्रोडक्सनदेखि लिएर सबै कुरा। तर हामी एकैचोटि यो प्रवेश गरिरहँदाखेरि एउटा किताबले दिने एउटा पिक्चर अथवा एउटा घरले दिने पिक्चर अथवा एउटा मान्छे उभिँदाखेरि आउने पिक्चर होइन, एउटा खेलाडी फुटबल खेलाडी उभिँदा आउँदाखेरि पिक्चर अथवा टेनिस खेलाडी आउने उभिँदा आउँदाखेरि पिक्चर अथवा कुनै पनि ठाउँमा मान्छेहरू उभिँदा अथवा हेर्दाखेरि एउटा समग्र टप टु बटम खालको एउटा पिक्चर आउँछ नि, त्यो पिक्चर म हेरिराखेको छु। यहीँबाट हामी सुरु गरौँ डाक्टर साहब। यो एक नम्बरमा तपाईँले अस्तित्व र पहिचानसँग चाहिँ सबैभन्दा पहिला जुन कलम चलाउनु भयो यो चाहिँ किन, फर्स्ट why?
होइन, मैले यसको ब्याकग्राउन्ड त मैले भनिसकेँ नि।
Okay okay okay
मान्छे त एउटा अब होइन, मान्छेको आफ्नो चेतना हुन्छ, उसको समाजमा आफ्नै किसिमको आइडेन्टिटी हुन्छ होइन, उसको आफ्नै किसिमको मौलिक पहिचान हुन्छ होइन, आफ्नै संस्कृति हुन्छ, आफ्नै सभ्यता हुन्छ, आफ्नै इतिहास हुन्छ, आफ्नै भाषा हुन्छ, आफ्नै रीतिरिवाज हुन्छ। संसारमा होइन झन् 7 अर्बभन्दा धेरै छ, सबैको आफ्नो आफ्नै रीतिरिवाज छ, आफ्नो आफ्नै संस्कृति छ, आफ्नै मौलिक पहिचान छ नि त। हो, यो कुरा त तपाईँ हामी एक अलिकति सचेत नै छौँ, सचेत हुन्छौँ, सचेत भएरै यो कुरा आएको हो। मैले यो किताब कसरी लेख्ने प्रेरणा भयो, मैले किन लेख्ने सम्झेँ भन्ने कुरो अघि मैले पहिलोमा भनिसकेँ। अब यो किताबभित्र के छ, कसरी भयो भन्ने कुरो मैले पहिलो अलिकति भनेको छु। त्यो के छ भने लगभग 2061 सालदेखिको विक्रमसम्म 2061 सालदेखिको लेखहरू यहाँ समावेश छन्। जम्मा 29वटा च्याप्टरहरू यहाँ लेखिएका छन्।
Okay okay.
यसले चाहिँ के जनाउँछ भने हजुर
मैले भन्नु खोजेको छु डाक्टर साहब, यो 29वटा सब्जेक्टमा वान आफ्टर अनदर फलो भएको छ नि त, तर एक नम्बरमा यो अस्तित्व र पहिचान चाहिँ किन लेख्नु भएको, खोज्नु भएको भन्नु खोजेको?
हजुर ए होइन, त्यो तपाईँ एकदम राम्रो गर्नु, मैले अझ प्रश्न पार्न सकिनँ क्या। त्यही त म चाइना पढ्न जानु अगाडि पढ्दै र बढ्दै गर्दा नै मलाई चाहिँ यहाँको अस्तित्व पहिचान मैले अघि भने नै हाम्रो यो फक्ताङलुङ चाहिँ कुम्भकर्ण भइसकेको रहेछ, कसरी भयो, जबकि हाम्रो मुन्दुममा त फक्ताङलुङ अझै भनिन्छ, कसरी भइसकेको रहेछ, के कारण रहेछ त होइन।
हजुर। ओके।
अनि मलाई थाहा थियो त्यहाँ अब अलिक त्यहाँ सम्पर्क समाज, अब बुढापाकाहरूको समाजले उनीहरूले हाम्रो रीतिरिवाज यस्तो हो, हाम्रो भाषा यस्तो भन्नुहुन्थ्यो। अनि उनीहरूले अलिअलि त्यो अहिले किराँत श्रीजङ्गा लिपि भन्छौँ, त्यो श्रीजङ्गा लिपिहरू हाम्रो यस्तो थियो पनि भन्नुहुन्थ्यो। तर यसो हेर्छु कहाँ कहाँ त श्रीजङ्गा लिपि। अनि उनीहरूले म त्यतिखेर मलाई प्रष्टै थाहा, त्यतिखेर म सानो हुँदै गर्दा, सानो अब 15-20 वर्षको पढ्दै बढ्दैको उमेरमै मलाई थाहा थियो यो श्रीजङ्गा लिपि लेख्ने मान्छेको हात काटियो, उसलाई सजाय दियो भन्ने कुरो पनि मैले त्यतिखेर थाहा पाएको थिएँ, बुझ्नुभयो नि। हो, यस्तै कुराहरूले गर्दाखेरि कसरी भयो त, किन भयो त, मेरो जिज्ञासा त्यतिखेर जागिसक्यो हो होइन, अहिले मात्रै जागे होइन, अब अहिले मात्रै जागे यत्रो किताब लेख्न सकिँदैन थियो होइन, यो 20 वर्षको अवदान लेखियो हो। अनि त्यो पनि अनि मैले हालेँ नि, म विदेशमा पढ्न गएपछि फेरि संसारभरिको साथीहरू, अब मैले भने नि प्यालेस्टाइनकै उदाहरण दिन्छु, त्यहाँ प्रशस्त साथीहरू भेट्थेँ, के छ प्यालेस्टाइनको पीडा तपाईँलाई थाहा छ नि त अहिले, त्यो हाम्रो यहाँ विषयवस्तु वर्णनको विषय होइन, त प्यालेस्टाइनको पीडा अहिले थाहा छ, सन्दर्भमा आयो आउँछ।
तर सन्दर्भमा त आउने भयो नि त।
त्यसैले गर्दा यस्ता कुराहरू त हामीले सब मान्छे भएर त एक आपस कुरा सुन्ने होइन, यस्तै कुराहरूले भएर चाहिँ त्यस कारण तपाईँले भनेको 20 वर्ष अगाडि कसरी सोच्नुभयो, कसरी लेख्न थाल्नुभयो भनेको प्रश्न जवाब चाहिँ यही हो होइन। मैले साथी प्रश्न गर्न सकेँ होला।
ओके।
अब अर्को तपाईँले सोध्नु भएको थियो, यसमा 29वटा क्रमशः सिरियल्ली लेख्दै आइएको छ होइन। अब यस स्वभावैले यो 20 वर्ष भनेको त एउटा मान्छेको इतिहासको एउटा मान्छे एक जीवनको लागि त एउटा ठुलै कालखण्ड हो, एउटा इतिहासमा 20 वर्षले महत्त्व राख्छ।
ठुलै कालखण्ड हो,
हो, यो नेपालमा त अझै यो 20 वर्षले धेरै ठुलो महत्त्व राखेको छ।
महत्त्व राख्छ।
यही 20 वर्ष मैले लेख्न सुरु गर्दा नै राजतन्त्र थियो, यही 20 वर्षभित्रमा राजतन्त्र पनि गयो, नेपालमा गणतन्त्र आयो, अनि यही बिचमा सङ्घीय गणतन्त्र सङ्घीयताको पनि घोषणा भयो होइन। अनि त्यसमा पहिलो संविधान सभाको निर्वाचन भएको थियो, त्यो त्यतिकै समाप्त भएर दोस्रो संविधान सभाको निर्वाचन भएपछि नेपालको धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र गणतन्त्रात्मक संविधान 2072 होइन पनि यही बेला चाहिँ प्रोमुल्गेट भन्नाले के भन्छ, घोषणा गरिएको समय हो, जारी भएको समय हो।
जारी भयो,
भने यस्तो महत्त्वपूर्ण समयमा चाहिँ मैले विशेष गरेर आदिवासी जनजातिको पर्सपेक्टिभ दृष्टिकोणबाट चाहिँ नेपालमा चाहिँ राजनीति चाहिँ कसरी परिवर्तन भइरहेको छ, नेपालको यता यस्तो महत्त्वपूर्ण एउटा 20 वर्षमा घटेको ऐतिहासिक कालखण्ड चाहिँ मोटामोटी विशेष गरेर आदिवासी जनजातिको दृष्टिकोणबाट चाहिँ यहाँ प्रष्टैसँग बुझ्न सकिन्छ। यो लेखहरू सरी सिरियल्ली त्यसरी नै आएको छ होइन। जस्तो मेरो सबभन्दा पहिलो लेखमा चाहिँ हाम्रो अस्तित्व र पहिचानसँगै जोडिएको विज्ञान र प्रविधिबाट सुरु भएर अब अन्तिममा चाहिँ अहिले तपाईँले हेर्न सक्नुभयो भने चाहिँ प्रदेश नम्बर 1 पुनर्नामाकरणको आवश्यकता भन्नेसम्म अहिले योसम्म आएर च्याप्टर क्लोज भएको छ। यो किताबको च्याप्टर यतिसम्म भएर यो किताब क्लोज भएको छ। भने यो भित्रमा चाहिँ नेपालमा घटेको विभिन्न घटनाक्रमहरू जस्तो यही बिचमा चाहिँ अब गणतन्त्र आइसक्यो होइन, गणतन्त्र आइसक्यो, नेपाल सङ्घीयतामा जाने कुरामा धेरै विवाद उठेको थियो होइन। सङ्घीयतामा जाने नजाने, अनि सङ्घीयतामा कसरी गइयो, अनि सङ्घीयतामा गइसकेपछि सङ्घीय प्रदेशहरूको नामाङ्कन कसरी हुनुपर्छ, के को आधारमा हुनुपर्छ भन्ने कुरामा धेरै विवाद उठ्यो नि। यो कुरा यहाँ मैले प्रष्टैसँग लेखेको छु। यहाँ सबै किताब पढिसके प्रष्टै थाहा हुन्छ। यहाँ चाहिँ अब आदिवासी जनजातिहरूको के भूमिका रह्यो त भन्दाखेरि यसमा यो प्रष्टै थाहा हुन्छ। नेपालको सङ्घीयताको खाका कोर्न, नेपालको सङ्घीय प्रदेशहरूको नाम राख्न, नेपालको संविधान बनाउन, यी कुराहरूमा विशेष गरेर आदिवासी जनजाति राजनीतिक कर्मीहरू के भूमिका रह्यो त भन्ने कुरा यहाँ प्रष्ट हेर्न सकिन्छ, प्रष्टसँग बुझ्न सकिन्छ। अनि त्यसमा आदिवासी जनजातिको दृष्टिकोण के थियो त भन्ने कुरोहरू पनि प्रष्टसँग देख्न सकिन्छ होइन। तपाईँ यही कुरामा अब समयमा कुरा गरे थोरै कुरामा म भनिहाल्छु। जस्तो अब पहिलो सङ्घीय त कति सङ्घीय प्रदेश गर्ने भन्ने फेरि विवाद उठ्थ्यो नि, 7 प्रदेश 8 प्रदेश, पहिलो प्रतिनिधि सभाले 14 प्रदेशको होइन सिफारिस गरेको थियो। त्यसलाई पनि अब राजनीतिक पार्टीहरूले अब आदिवासी जनजातिहरूको पहुँच नपुगेको हुनाले, राजनीतिक कर्मीहरूको पहुँच नपुगेको हुनाले, आवाज नपुगेको हुनाले त्यसलाई पनि खारेज गरिदिए। अनि पछि के आयोग गठन गर्यो, आयोगले पनि 10+1 प्रदेशको अवधारणा ल्याएको थियो होइन। त्यसमा अघिल्लोमा स्वायत्त क्षेत्र, उपस्वायत्त क्षेत्रहरूको अवधारणा थियो। त्यो पनि आदिवासी जनजातिहरूको त्यो त्यो पहिलो प्रतिनिधि सभाले चाहिँ जुन त्यो प्रदेशहरूको नामाङ्कन गरे, प्रदेशहरूको खाका होइन, भूगोलको खाका र त्यसको नामाङ्कनमा चाहिँ धेरै जसो आदिवासी जनजातिहरूको उनीहरूको मौलिक पहिचान संस्कृति झल्किने किसिमको नाम थियो। जस्तो पूर्वमा लिम्बुवानदेखि लिएर पश्चिममा खसानसम्मको कुरा गरेको थियो होइन। तर त्यसलाई पनि यो तत्कालीन सत्तासीन पार्टीहरू जसको मेजोरिटी थियो होइन, उनीहरूले अब रुचाएनन् भन्नु पऱ्यो, त्यसलाई पनि विघटन गरिदिए। त्यतिकै त्यसलाई त्यसको कुनै महत्त्व दिएनन्। अनि दोस्रो प्रतिनिधि सभाको संविधान सभाको चाहिँ निर्वाचन भयो होइन। त्यो संविधान सभा मार्फत के भयो त्यो पनि थाहा छ। त्यतिखेर पनि यो हुँदै हुँदै पछि नेपाललाई 7 प्रदेश राख्ने, 7 प्रदेश बनाउने, सङ्घीय प्रदेशहरू बनाउने भनेर त्यसमा पनि कुरा आयो।
विदाउट नेमिङ,
पहिला विदाउट नेमिङ, किन नेमिङ उनीहरूले थाहा थियो जनजातिबाट दबाब आउँछ, उनीहरूले भाषा संस्कृति मौलिकताको कुरा गर्छन्, त्यसको आधारमा हुनु। किनभने नेपालको संविधानले त बाध्यतावश नेपालको सङ्घीय प्रदेशको नाम राख्दाखेरि पहिचान र सामर्थ्यको आधार भनेको थियो नि त। अनि पहिचानको आधार भनेपछि त पहिचानको आधार भनेको त मान्छेको त्यही हो, सभ्यता संस्कृति इतिहास खोज्नै पर्ने हुन्छ होइन। त्यसै तपाईँको पहिचान यो है भनेर मैले तपाईँको पहिचान तोकिदिएर त भएन नि त, तपाईँ आफ्नो पहिचान छ नि त, यसरी यसरी आएको मेरो यो हो भनेर हो, त्यो खोज्नै पर्ने हुन्छ। त्यो खोज्न थाल्यो भने त नेपालमा त सहीदेखि पहिला परापूर्वदेखि बसिआएको त आदिवासी जनजातिहरू हो होइन। सङ्ख्या पनि मेजोरिटी उनीहरूकै छ, अझै पनि उनीहरूको इतिहास छ, उनीहरू भूमिपुत्र, अझ कसै आफूलाई मूलवासी पनि भन्छन्। अब उनीहरूको सभ्यता संस्कृति खोज्नुपर्ने भयो। त्यस कारण अहिलेलाई यो कुरो होइन, अहिलेलाई यो थाँती राखौँ, यो कुरा नउठाउँ, एउटा यसो एउटा भूगोलको आधारमा एउटा 7वटा प्रदेश बनाइराखौँ भनेर उनीहरूले बनाए। अब त्यो प्रदेश बनाउने बेला मलाई एकदम यो किताबमा मेरो हेर्नु पनि प्रष्ट छ, मैले एउटा एक च्याप्टरमा लेखेको छु, त्यतिखेरै लेखेको छु, किन त्यतिखेर अध्ययन गरेर त्यतिखेर सुनेर त्यतिखेर बुझेर लेखेको कुरो त्यो रेकर्ड एकदम दर हुन्छ नि। तपाईँले अहिले पछि पहिले यस्तो भएको थियो भनेर लेख्नु र
I witness जस्तो भनौँ न,
वास उतिखेर नै होइन, क्रस सेक्सनल किसिमको भन्छ नि, त्यतिखेरको अध्ययन गरेर लेख्ने। त्यो लेखमा यो 7वटा सङ्घीय प्रदेशहरूको खाका बनाउनेमा आदिवासी जनजातिहरू सभासदले कुनै पनि भूमिका खेल्न सक्नु भएन, केही भूमिका थिएन। त्यो आदिवासी जनजातिको दृष्टिकोणले कुनै कुरै सोधिएन। त्यहाँ बरु मधेसी
थिङ थिङ नथिङ भयो क्या,
नथिङ नथिङ प्रतिनिधि प्रशस्त हुनुहुन्थ्यो त्यतिखेरको संविधान सभा आदिवासी जनजातिहरू प्रतिनिधित्व प्रशस्त हुनुहुन्थ्यो सङ्ख्यात्मक हिसाबले, त विभिन्न पार्टीहरूमा हुनुहुन्थ्यो, उहाँहरूलाई एक शब्द सोधिएन, बुझ्नुभयो न। आदिवासी जनजातिको पर्सपेक्टिभबाट सङ्घीय खाकाहरू कसरी कोरिनुपर्छ भनेर एक शब्द सोधिन्थ्यो। तर त्यतिखेर मधेसीको प्रतिनिधित्व भनेर एकदम प्रशस्त मधेसको कुरा उठ्थ्यो।
मधेसवादको कुरा उठ्थ्यो, मधेसी राष्ट्रवादको कुरा उठेको थियो त्यतिखेर। तर आदिवासी जनजातिहरू त अब के हो, यो झिँगा हुन् कि अब होइन, भोट they अब तेरो मत यता खसाल भन्दा खसाल्ने होइन। उनीहरू आदिवासी जनजाति त्यहाँ यत्रो परापूर्वकालदेखि बसिआएको यत्रो जाति, यत्रो संस्कृति, यत्रो सभ्यता, मलाई त्यतिखेरै गजब लाग्थ्यो। अब तर तपाईँ हामी त गजब लाग्ने लेख्न सक्ने त हो होइन, तपाईँ हामी राजनीतिक प्रतिनिधि थिएनौँ। अनि मैले यही कुरा चाहिँ यहाँ पनि रेकर्ड गरेको छु कि आदिवासी जनजातिको पर्सपेक्टिभ पहिलो सङ्घीय खाका कोर 7 प्रदेशको खाका कोर्ने केही भूमिका छ। हो त्यहीँबाट चाहिँ आदिवासी नेपालका आदिवासी जनजातिहरूको आफ्नो सभ्यता, संस्कृति, मौलिक पहिचानहरूलाई चाहिँ कसरी स्थापना गर्दा भने त्यहीँबाट चुकेर गयो, बुझ्नुभयो, त्यहीँबाट चुक्यो। त त्यति भइकन अझै आशा त थियो, ठुलो चुकाइ थियो त्यहाँ।
त्यो इतिहासको ठुलो चुकाइ थियो भन्नु।
किन त्यहाँ हाम्रो जनप्रतिनिधिहरूले उहाँले त पार्टीको प्रतिनिधित्व गर्नुभएछ, तर आफ्नो भाषा, संस्कृति, मौलिकता, सभ्यता, आफ्नो समुदायको प्रतिनिधित्व गर्नु भएन। यो कस्तो खाले राजनीति हो? उही तपाईँ यो मलाई यो राजनीति र यता अब हेल्थ साइन्सको तपाईँ फिजिकल्ली र मेन्टल्ली वेलबिङ हुनेमा त्यसलाई हेल्थ भन्ने र उनीहरूको त्यो एउटा पार्टीको राजनीति गर्ने म उस्तै उस्तै भन्न खोज्छु कि अब तपाईँले हट्टाकट्टा धेरै खाने होइन, ज्वरो सरो नआएको, घाउचोट नभएको स्वस्थ मान्छे होइन, मेन्टल्ली पनि ठिक छ, तर सदैव युद्ध लडाइँ गरिरहन्छ भने त्यसलाई स्वास्थ्य भन्ने त अब भन्ने त यस्तै संसारभरि जता त वारै वार होइन, बमबाडी होइन, के बमबाड गर्ने, के के गर्ने होइन, ध्वस्त गर्ने, संरचना ध्वस्त गर्ने, यो स्वास्थ्य हो त? अब तपाईँको स्वास्थ्यको दृष्टिकोणले त मान्छे त भट्टाकट्टा छ, बलियो छ, राम्रो सोच्न पनि सक्छ, तर जताततै अशान्ति छ भने के स्वास्थ्य पनि? यस्तै राजनीतिक पार्टीहरूले आफ्नो भाषा, संस्कृति, सभ्यता केही नसोचिदिने, एउटा पार्टीमा मात्रै लागिदिने है, राजनीति भनेको पार्टीमा लाग्ने होला, भोट खसाल्ने होला, चुनाव जित्ने होला, जिते होइन, अलिअलि मान्छेको समुदायको अगाडि भाषण गर्ने होला, जिते दुई चार पद खाइएला, मन्त्री खाइएला, के के खाइएला, हारे, अब फेरि अर्कोचोटि भनेर बुझ्नु भएन, यस्तै यस्तै उस्तै उस्तै लाग्छ कि। अब उतातिर आफ्नो भाषा मासिँदैछ, संस्कृति मासिँदैछ, सभ्यता मासिँदैछ, आफ्नो जरो किलो हराउँदैछ, त्यो चाहिँ बताउन नपाउने।
अस्तित्व मासिँदैछ।
अनि राजनीति गर्नु भने एउटा पार्टीमा लाग्ने होला, भोट खसाल्ने होला, अलि नेता हुने होला, आफ्नो गच्छे अनुसारको पद खाने होला, भोट लड्ने होला होइन, मन्त्री सन्त्री खाने होला, के अब के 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 पदहरू खाने होला।
डाक्टर साहब, यसमा सोधिने क्वेसन चाहिँ हाम्रो त्यो आदिवासी त्यति धेरै चुक्नुको पछाडि खास के हो, के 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 कारणले त्यो आदिवासी त्यस्तो चुकेको हुन् कि उनीहरूमा बौद्धिकता नभएको, उनीहरूमा शिक्षा नभएको, उनीहरू पछाडि पारिएको परेको, अथवा उनीहरूसँग त्यो रेभोल्युसन, त्यो क्रान्ति गर्ने, विद्रोह गर्ने त्यो क्षमता, क्यापेसिटी नभएको?
हजुर हजुर। तपाईँले मैले यो क्षेत्रमा के अचम्म विश्लेषण गर्ने प्रयास गरेको छु।
Did you get anything?
अब यसमा विश्लेषण गर्ने प्रयास गरेको छु, यसमा अध्ययन गर्ने प्रयास गरेको छु।
के त्यस्तो अचम्म पाउनुभयो? के कुराले तपाईँलाई वन्डर गर्यो के?
मैले यसो अध्ययन गर्ने बेलामा विभिन्न अरू अरू फिलोसफीहरूको बुकहरू पनि अलि हेर्नु पर्यो, म हेर्दैछु, हेर्ने प्रयास गरिरहेको छु, अलिअलि हेरेको पनि छु होइन। अनि मलाई कस्तो लाग्यो भने पहिलो कुरो त आदिवासी जनजातिको दर्शन, एउटा दर्शन पनि हेर्नुपर्ने हुँदो रहेछ क्या। तपाईँ कुन दर्शनबाट दीक्षित भएर आउनु भएको छ, तपाईँको समाज, तपाईँको जाति समुदाय कुन दर्शनबाट चलेको छ त्यो पनि हेर्नुपर्ने रहेछ कि। अनि म आजभोलि दर्शनको कुरा साथीभाइहरूसित खुब चलाउँछु कि त्यो विशेष गरेर हाम्रो मुन्दुमविदहरू, मैले भने नि किराँत समुदायको मुन्दुम दर्शनको स्रोत हो। अनि म अरू समुदाय जस्तो मगर समुदाय पुगेर म कुरा गर्छु, के छ तपाईँहरूको दर्शनमा, कस्तो छ, के भएको भनेर म त्यस्तै अरू समुदायमा पुगेर कुरा गर्ने गर्छु कि बेला मौका फाटाफुट। किनभने त्यो दर्शन जस्तो जस्तो मान्छेको जीवन पद्धति, जीवनशैली, संस्कृति यसरी पनि विकास हुँदै जान्छ नि। अनि हाम्रो यहाँ मैले के
भनेपछि त्यो थ्योरी, त्यो आइडियोलोजी, त्यो प्रिन्सिपल, त्यो फिलोसफी जे भने पनि भयो, त्यो चाहिँ त्यसले चाहिँ गाइड गर्ने रहेछ समाजलाई।
त्यही त फिलोसफी इङ्ग्लिसमा, नेपालीमा दर्शन।
दर्शन
त्यसैले समाजलाई गाइड हुने, त्यो समाज त्यसरी संस्कृति सभ्यता विकास हुँदै आउँछ। हेर्नुहोस् है, मैले कुरा पनि गरेको छु, गर्दै पनि छु। जस्तो हाम्रो मुन्धुम दर्शनमा मैले मुन्धुम दर्शन कुरा गरेको छु केही, अनि कुरा गर्दाखेरि हाम्रो मुन्धुम परम्परामा कहिल्यै पनि राज्यको त्यहाँ कुनै अवधारणै छैन, बुझ्नुभयो न?
मुन्दुममा।
मुन्दुममा राज्यको अवधारणा नै छैन। अनि त्यहाँ लडाइँ युद्ध गर्ने कुनै अवधारणै छैन, त्यहाँ शक्तिशाली युद्ध लडाकु गर्ने होइन, कुरा बुझ्नुभयो? अनि एक आपसमा तपाईँको राज्य मैले लिने अथवा मैले तपाईँलाई लडाएर तपाईँको राज्य मैले लिने, यस्तो कुरा युद्धहरू त्यहाँ हाम्रो मुन्दुममा छैन। मैले मुन्दुम, यो मेरो, म मुन्दुमको ज्ञाता होइन, मुन्दुमको अध्येता होइन, तर मैले मुन्दुम अध्ययन गर्ने मुन्दुम विज्ञहरूसँग कुरा गरेर मैले भनेको, यो मेरो व्यक्तिगत भनेको होइन, बुझ्नुभयो न?
ओके,
हाम्रोमा पहिलेको राज्यको कन्सेप्ट नै छैन। राज्य के हो, राज्य सत्ता के हो, हाम्रो मुन्दुममा त्यो कन्सेप्ट नै छैन। एक आपसमा लडाइँ गरेर राज्य जित्ने होइन।
के छ त मुन्दुममा? खालि यो सांस्कृतिक कुरा।
मुन्दुममा के छ, मैले होइन, मुन्दुममा के छ भने मैले बुझेअनुसार, हामीले कुरा भनेअनुसार, मेरो भने होइन है, मैले अलि सम्झेको छु, अब 100% त सम्झेर भन्न नसकिएला। हाम्रो मुन्दुममा चाहिँ के रहेछ भने अलिकति यो जुन हाम्रो प्रकृति जस्तो दिउँसो राति हिउँद वर्षा पानी हुन्छ नि, वो प्रकृतिसँग आफू अनुकूल हुँदै होइन, त्यसरी नै मानव सभ्यताको विकास हुँदै जान्छ, मान्छेको विकास हुँदै जाँदै प्रकृतिको अनुकूल हुन्छ भनेर मिथकको रूपमा त्यस्तो कुराहरू मुन्दुममा छ। अनि अर्को कुरा यो हाम्रो यो मैले लिम्बू याक्थुङहरूको म केही मुन्दुम ज्ञाताहरूसँग सुन्दाखेरि यो कुरा चाहिँ साइन्सले पनि प्रुभ गरेको, जस्तो नजिकको वैवाहिक सम्बन्ध गर्नु हुँदैन, बुझ्नुभयो नि, नजिकको वैवाहिक सम्बन्ध यो राम्रो हुँदैन भन्ने कुरा मिथकको रूपमा हाम्रो मुन्दुममा प्रष्टसँग लेखेको छ। यो त विज्ञान सम्मत कुरो छ। यस्ता कुराहरू चाहिँ छन्। अनि हाम्रो मन मैले भने नि, तर म जोड्दैछु है, म जोड्थेँ कि यहाँ कुरा आउँछ।
ओके।
अनि त्यो मुन्दुममा यस्तो कुरा छ, तर मुन्दुममा मैले जस्तो राज्यको के अरे कन्सेप्ट छैन होइन, एक आपसमा लडाइँ गरेर अर्को राज्य जित्ने, आफ्नो राज्य बढाउने कन्सेप्ट छैन। तर हिन्दू आर्य दर्शनको स्रोत महाभारत, रामायण, गीता, मनुस्मृति होइन, चाणक्य नीति हरेक छ नि महाभारत। त्यसमा त प्रश्न हेर्नु त राज्यको अवधारणा छ कि छैन? महाभारतमा हेर्नु छ कि राज्यको अवधारणा छ नि त्यहाँ त होइन, एक राज्यले अर्को राज्यलाई जित्ने होइन त। त्यहाँ कौरव पाण्डवमा फेरि यसमा डिटेल भन्न नसकौँ म पनि महाभारतको ज्ञाता पनि होइन, तर त्यहाँ कौरव र पाण्डवको लडाइँ हुने नै 5 गाउँ कि कति गाउँ पाण्डवले माग्दा नपाएर युद्ध भएको हो नि त।
Okay okay.
हो त जे होस् त्यहाँ राज्यको कन्सेप्ट छ नि, युद्धको कन्सेप्ट छ नि। त्यहाँ कृष्ण कूटनीतिज्ञ, कुटिल चाल, त्यो त उहाँहरूले पनि भन्नुपर्छ, कति कुटिल चाल, कति कुटिल राजनीति त्यहाँ छ, तर हाम्रो दर्शनमा छैन। अनि त्यस्तो दर्शन के त यस त्यस्तो दर्शनबाट तपाईँको समुदाय विकास भयो।
What to do, what to not to do.
एकातिर यही हामी यही नेपालमै बस्ने, अब एकातिरको आर्य दर्शन त्यस्तो छ। अनि त्यो दुईटा दर्शनहरू कसरी सँगसँगै लाने त, यो अब चाहिँ अध्ययन हुनुपर्छ है साथी हो। अब हाम्रो मुन्दुमलाई समयअनुसार अब परिष्कृत गर्दै लानु भने बुझ्दै लानुपर्छ होइन, यसलाई यस्तै अनुसार व्याख्या गर्दै लानुपर्छ भनेर मैले अनि म साथीहरूसँग अहिले कुरा गर्छु कि। अनि त्यतातिर त्यो दर्शन छ आर्यहरूको, यतातिर हाम्रो मुन्दुम दर्शन त्यस्तो छ। अनि त्यस्तो भएपछि त हेर्नुहोस् त हाम्रो पुर्खा क्रमशः क्रमशः आफ्नो भूमि बुझ्नुभयो, आफ्नो सभ्यता संस्कृति अलि अलि गर्दै गर्दै सकिँदै सकिँदै अहिले यो 1 नम्बर प्रदेशमा होइन कसरी अहिले असन्तुष्टिहरू व्यक्त भइरहेछ। ल यो त हाम्रो त सबै कुरो सकिएछ भन्ने त थाहा भयो नि त। अलिकति भएको संस्कृति सभ्यता त केही उस गर्ने कोशी भनेर त प्रष्टै कोशी भनेको कौशिकी ऋषिको नामसँग सम्बन्धित भनेर तपाईँ नेपाली बृहत शब्दकोशमा प्रश्न मैले पनि साथीहरूले धेरै कुरा उठाउनु, म पनि त्यो नेपाली बृहत शब्दकोश हेर्न पुगेको थिएँ, हेर त कोशी भनेको भनेर प्रशस्त लेखेको थियो, कौशिकी ऋषिसँग नै सम्बन्धित भनेर त कोशी भन्ने शब्द लेखेको छ भने त्यस्तो कुरो आइसकेको छ। अनि हाम्रो राजनीतिक कर्मीहरूले सायद त्यही दर्शनबाट दीक्षित हुनु भएर कि किन यहाँ नेपालमा आदिवासी जनजातिहरूको सङ्ख्यात्मक हिसाबले ठुलो सङ्ख्या छ। नेपालमा 3टा ठुलो क्लस्टर छन्। एउटा आदिवासी जनजातिकै क्लस्टर हो होइन, जो यहीँको भूमिभित्र यहीँको मूलवासी यहीँको आदिवासीहरू हुन्। अनि अर्को चाहिँ खस आर्यको क्लस्टर छ ठुलो, अर्को मधेसीहरूको क्लस्टर छ होइन। यस सबभन्दा ठुलो क्लस्टर त राज्यको तथ्याङ्कलाई मान्ने हो भने आदिवासी जनजातिकै क्लस्टर हो नि।
दलितको क्लस्टर पनि छ अझै।
दलितको क्लस्टर छ, तर उनीहरूको केही सांस्कृतिक हिसाबले केही अर्थमा आर्यसँग केही सामिप्यता राख्छ, तैपनि दलित त्यसो त मुस्लिम पनि छ धर्मको हिसाबले भन्यो भने त्यो पनि छ क्लस्टर।
ओके ओके।
अनि यसरी कुरा गर्दाखेरि सबभन्दा ठुलो क्लस्टर भइकन यहीँको भूमिपुत्र यहीँको आदिवासी भइकन यत्रो दर्शन भूमि सन्तति भइकन आफ्नै मौलिक दर्शन भइकन पनि उनीहरू चाहिँ के भयो त भन्दाखेरि राजनीतिबाट अचम्मले हुँदै आयो नि।
भूमि सन्तति भइरहँदा
जस्तो अब झानिया राणा शासनमा एकतन्त्रीय शासन भन्यो, बोल्न सक्न सकिएन भन्यो छँदैको, त्यहाँ प्रजातन्त्र आयो भन्यो। फेरि हाम्रो मान्छे आदिवासी जनजाति प्रशस्त राजनीतिमा भाग नलिएको पनि भाग लिनु भएको छ, योगदान गर्नुभएको छ, बलिदानी दिनुभएको छ, शहीद हुनुभएको छ। तर राजनीति कसरी नेपालमा चल्दैछ, यसलाई कसरी विश्लेषण गर्ने, यो राजनीतिसँग आफ्नो सभ्यता संस्कृति इतिहास र मौलिक पहिचानको सम्बन्ध के छ त्यो चाहिँ कहिल्यै पनि हेर्नु भयो भने बुझ्नुभयो।
भनेपछि landing in the land, land is unknown भने जस्तो भयो होइन?
बस ल्यान्डमा छ त land unknown, आफ्नो land unknown, आफ्नो संस्कृति के हो, सभ्यता के हो, मौलिक सभ्य, बस आफ्नो मौलिक पहिचानलाई कसरी जोगाउने, राजनीतिसँग यसको के सम्बन्ध छ भने उहाँले त कहिल्यै पनि गर्नु भएन।
Land is unknown, ल्यान्डिङ त भयो, ल्यान्ड is unknown भयो क्या।
उहाँले मैले भनिहालेँ बडा अचम्म के साथ राजनीति बने चाहिँ दुई चारजना अगाडि कि म पार्टीमा छु भनेर भाषण गर्ने होला, चुनाव लड्ने होला, चुनाव जित्यो जित्यो, अब राजनीतिमा जित्ने हार्ने भयो जित्यो जित्यो, कुनै अब पद खाइएला, सभापति उपसभापति मन्त्री के के सभामा के के मुखहरू खाने होला, हारिए पनि अर्कोचोटि छँदैछ म यही पार्टीमा छँदैछु भन्ने होला, त्यति मात्रै बुझ्नु जस्तो लाग्छ कि यही चाहिँ बडा अचम्म छ कि। तर
भनिसकेपछि आदिवासी त्यति धेरै निकममा हुनुको पछाडि आदिवासीको आफ्नो दर्शन छैन,
होइन, दर्शन त छ, तर दर्शन भइकन
राज्य चलाउने दर्शन।
How to lead state चलाउने दर्शन
हो, त्यो चाहिँ होला। म त्यसै आजभोलि म मुन्दुम विदहरू साथीहरूसँग भेट हुँदा कुरा गर्छु, ल है हाम्रो दर्शनमा त म राज्यको, म उहाँलाई सोध्छु, मैले भनिहालेँ त म मुन्दुम विद, म मुन्दुम जान्छु, म त कहिल्यै जान्न, तर कमसेकम
जस्तो डाक्टर साहब हामीले फिलोसफी पढिरहँदाखेरि हाई एजुकेसन हुँदाखेरि धेरै धेरै पढ्नु नपाए पनि डाक्टर साहबले पनि पढ्नु भयो होला, मैले पनि पढेँ होइन। जस्तो ग्रिक फिलोसफी छ, इजिप्टको फिलोसफी छ, अब यो हिन्दू फिलोसफी छँदैछ, बुद्धिस्ट फिलोसफी पनि छँदैछ होइन।
हजुर हजुर,
अब युरोपियन अमेरिकन फिलोसफी त पछि भए पनि उनीहरूले त्यो ग्रिकद्वारा त्यो चाहिँ डिरेक्ट भएको छ होइन। त्यहाँ त राज्यको अवधारणा त स्पष्ट छ नि त। जस्तो आजभन्दा 2500 वर्ष अगाडि सुक्रेटोले चाहिँ कस्तो तरिकाले चाहिँ त्यहाँ ग्रिकमा चाहिँ त्यो राज्यको अवधारणा दिएको छ।
छ छ हो बस।
सुक्रेटो पछि प्लाटो, प्लाटो पछि एरिस्टोटल, एरिस्टोटल पछि अलेक्जेन्डर the ग्रेटले सारा संसार पृथ्वीको जुन सबैभन्दा ठुलो राज्य कब्जा गर्यो नि त, कङ्कर्ड गर्यो नि त, त्यो त एउटा राज्यको अवधारणा थियो र त्यो गर्यो त होइन। त्यो नहुनुको कारणले गर्दाखेरि चाहिँ आदिवासीहरू चाहिँ we are something होइन, त्यो अननोन ल्यान्डमा चाहिँ ल्यान्डिङ भएको हामी।
हो, त्यही गरेर तपाईँले धेरै कुरा उठाउनु भयो। त्यही हो सायद अब यस्तो कुराहरू उठाउँदै जाँदा अब हामीमा चेतनाको विकास पक्कै पनि हुन्छ। म एकदम आशावादी छु, किनभने यो चेतनाको विकास भइसक्यो भनेको त अहिले एक नम्बर प्रदेशबाट जुन आफ्नो अस्तित्व पहिचानको लागि युवाहरू विशेष गरेर लडिराख्नु, जनता लडिराख्नु, यहीँबाट हामी खुसी, हामी पोजिटिभ सकारात्मक छौँ। अब हामी बुझ्दै आयौँ, एकदम राम्रो पक्ष छँदैछ। तर तपाईँले एकदम प्राचीन पाश्चात्य दार्शनिक कुरा गर्दा मैले एउटा कुरा सम्झेँ, यो प्लेटोले होला सायद यो एलोगेरी अफ वे केभ्स होइन, एलोगेरी अफ केभ्स भन्ने एउटा च्याप्टर लेख्नु भएको छ, मैले सर हेरेको थिएँ।
ओके,
त्यसमा उसको निचोड चाहिँ के रहेछ भने मान्छे जस्तो वातावरणमा हुर्क्यो, जस्तो देख्यो, उसले त्यति मात्रै बुझ्दछ, त्योभन्दा बढी उसले बुझ्दैन।
कुवाको भ्यागुता जस्तो
उसको त्यो वरिपरि सायद हाम्रो दर्शनमा राज्यको कन्सेप्ट भएन, एक आपसमा लडाइँ गर्ने, राज्य होइन स्थापना गर्ने होइन, सार्वभौम सत्ता के हो, यस्ता कुराहरूको व्याख्या राम्रो नभएर, कूटनीति के हो होइन, चाणक्य नीतिको के, रणनीति के हो, कूटनीति के हो नभएर सायद हामी त्यो पनि भयौँ होला।
रणनीति के हो?
अनि हामी धेरै विश्वसँग अब धेरै घुलमिल, किन राज्य सत्तामै पछि परेपछि त स्वभावैले तपाईँ जो चाहिँ राज्य सत्ता प्रभुत्व छ ऊ नै बढी अरू विश्वसँग उसको घुलमिल हुने भयो, उसको ज्ञान, उसको प्रविधि, उसको सभ्यता संस्कृति अरूसँग घुलमिल हुने भयो, ऊ झन्डै झन् बाटो हुँदै जाने भयो। हाम्रो त्यो घुलमिल हुन पनि पाएन, किनभने हामी राज्य सत्ताको अग्रभागमा प्रभुत्वशाली भूमिकामा आदिवासी जनजाति नरहेपछि त उसको सभ्यता संस्कृतिहरू त अरू अरू आफ्नो छिमेकी संसारको अरू सभ्यता संस्कृति भाषा घुलमिल हुन पाउँदैन, उसले त्यो बुझ्न पाउँदैन, उसले त्यो बुझ्न पाउँदैन होइन, एक आपसमा कुरो साटासाट हुँदैन होइन।
अर्को विश्वमा पुग्न सकेन।
अब अहिलेको जमानामा तपाईँसँग म कुरा गर्छु, मसँग तपाईँ कुरा गर्छ, तपाईँको ज्ञान बढ्यो, मेरो ज्ञान बढ्यो होइन, हामी दुवैले ज्ञान बढायौँ। तर म मेरै मात्रै कुरा सम्झेर बसेँ, तपाईँले तपाईँको मात्रै कुरा सम्झेर बस्नु न तपाईँको ज्ञान बढ्यो, न मेरो ज्ञान बढ्यो, न म अगाडि बढेँ, न तपाईँ अगाडि बढेँ। हो, यस्तो हुँदै हुँदै यस्तो किसिमले आयो हाम्रो होइन। विशेष गरी यहाँ नेपालको आदिवासी जनजाति संस्कृतिको यो जनजातिहरूको स्थिति यस्तो हुँदै आएपछि झन् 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 पछि पछि पर्दै गयो होइन, अगाडि बढ्ने वातावरण भएन। किन मैले भने नि उनीहरूको राज्य सत्तामा पहुँच भएन, राज्य सत्तामा पहुँच नभएपछि अगाडि बढ्ने होइन धेरै बाटाहरू त्यहीँबाट बन्द भए। हो, त्यसैले गर्दाखेरि आज हामीले यो स्थितिमा पुगेको, त्यसैले गर्दा आज हामी बेला भएर यसो यत्रो छलफल गर्नु परेको। तर मलाई आशा लाग्छ अब धेरै आदिवासी जनजातिहरू पनि चेतना जागिसकेको छ। अब यस्तो छलफल हुँदै गएपछि अनि यस्तो विभिन्न मिडियाहरू मार्फत हरेक कसैले लेखेर, कसैले बोलेर होइन, कसैले कुनै किसिमको विभिन्न अभियन्ताहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, राजनीतिकर्मीहरू हुनुहुन्छ। अब राजनीतिकर्मीहरूले पनि अब चाहिँ विशेष गरेर सचेत हुनुपर्छ, किनभने एरिस्टोटलले त 2000 वर्ष अगाडि पनि भनिसके होइन, सबै मानिस समाजको सबै नीतिहरूको गुरु नीति त आखिर हुने त राजनीति नै हो नि। हो, अब आदिवासीहरूले नि
Master key of all locks भन्छ है
बास, अब आदिवासी जनजातिहरूले साँच्चैकै राजनीति अब नै गर्नु पर्यो के। राजनीति भनेपछि एउटा पार्टीमा लाग्ने, पार्टी सदस्यता लिने, अनि त्यहाँ भोट खसाल्ने, अनि अब जितिहाल्यो, अब केमा चुनाव लडिरहेछ, सभापति, अब पालिका प्रमुख, के प्रमुख, मन्त्री, सभामुख, उपसभामुख होइन, यस्तैमा यो मात्रै हो भनेर बुझ्नु भएन क्या आदिवासी जनजाति राजनीति भनेको।
डाक्टर साहब। ओके, अब डाक्टर साहब नि जस्तो हाम्रो आदिवासी चेतनाको लेभल उठिरह्यो भनिरहँदाखेरि तपाईँलाई मैले यो कुरामा अहिले डिबेट गरिरहँदाखेरि जस्तो आदिवासी चाहिँ कस्तो इन्डिजिनियसहरू चाहिँ कस्तो इन्डिजिनियस पिपुल चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ ओन्ली they are reactionary क्या, रियाक्सनरी मात्र गर्ने क्या, खालि जस्तो मोकुमलुङमा आक्रमण गर्यो, मोकुमलुङको बारेमा रियाक्सन गर्यो, त्यसपछि चुपचाप, अनि त्यसपछि गएर खुवालुङमा आक्रमण गर्यो, खुवालुङमा आक्रमण गरेपछि फेरि त्यसपछि चुपचाप। अब यो प्रदेशहरूको नामाकरण गर्ने विषयमै हान्दै हान्दै आएको त सुदूरपश्चिमदेखि हो नि त। त्यो कर्णालीमा हानेको बेलामा खसहरूले त्यति बेला प्रतिवाद गरेको भए, लुम्बिनीमा हानेको बेलामा गुरुङ र मगरले प्रतिवाद गरेको भए, गण्डकीमा हानेको बेलामा मगरहरूले प्रतिवाद गरेको भए, यही बागमतीमै हान्दाखेरि चाहिँ यहाँ नेवार र तामाङले प्रतिवाद गरेको भए, गर्नु त गरे, सानो झुन्डले गरे होइन, तर एउटा जुन दीर्घकालीन रणनीति हुन्छ नि त, एउटा ड्युरेबल जोड्ने भन्ने हुन्छ नि त होइन, त्यो चाहिँ देखिँदैन। त्यस कारणले आदिवासीलाई एउटा रियाक्सनरी नभएर एउटा एकदमै राम्रो थिङ्करको साथ, राम्रो एकदमै बुझ्ने ज्ञानले भरिपूर्ण र त्यसको अबको 1000 वर्षपछि त्यसको इम्प्याक्ट के हुन्छ, अबको 1 लाख वर्षपछि त्यसको इम्प्याक्ट के हुन्छ, अथवा अबको 100 वर्षपछि त्यसको इम्प्याक्ट अथवा त्यसको कन्सिक्वेन्सी होइन के हुन्छ भनेर बुझ्नको निम्ति चाहिँ तपाईँ जस्तो एउटा बौद्धिक व्यक्तित्वहरूले अथवा हामी जस्तो मिडियाकर्मी होइन, अथवा अहिले भर्खर अपकमिङ जेनेरेसनहरूले चाहिँ what we can do.
तपाईँ ठिक भन्नुभयो त होइन, यो पनि हाम्रो एकदम छलफल एकदम भइराखेको छ। त्यही त अब चेतना त खुल्दै नै छ आदिवासी जनजातिमा। आदिवासी जनजातिहरूको हाम्रो जति पनि क्रियाकलाप भयो, राजनीतिक क्रियाकलाप भन्नुहोस्, सांस्कृतिक क्रियाकलाप भन्नुहोस्, सामाजिक क्रियाकलाप, सबै रिएक्टिभ मात्रै छ। यो हुनुपर्ने चाहिँ प्रोएक्टिभ हो।
रियाक्टिभ मात्रै, प्रोएक्टिभ हुनुपर्थ्यो।
अब फलानाले यसो गर्यो भने रियाक्सन जनाइदिने, फलानाले यसो गर्यो रियाक्सन, त्यो सब रियाक्टिभ मात्रै हो। रियाक्टिभ मात्रै भइरह्यो भने कहिले अगाडि बढ्न सकिँदैन, आफ्नो शक्ति मात्रै क्षय भएर जान्छ।
रियाक्टिभ मात्रै, खालि रियाक्सन
कुरो बुझ्नु? जस्तो अहिले एक नम्बर पनि रियाक्टिभको पनि मुद्दा पनि उठेको, यो असन्तुष्टि रियाक्टिभ नै हो, तर भलै कहिलेकाहीँ रियाक्टिभलाई पनि राम्रो किसिमले सदुपयोग गर्न सक्यो, त्यसलाई राम्रो किसिमले आन्दोलनमा उतार्न सक्यो भने यो पनि राम्रै हुन्छ, यसमा कुनै केही छैन। कहिलेकाहीँ संसारमा ठुल्ठुलो आन्दोलन पनि रियाक्टिभबाटै सुरु भएको हो, यसमा फेरि रियाक्टिभ भनेको सबै नराम्रो खराब भन्नु पनि भएन, तर सधैँभरि रियाक्टिभ मात्रै भएर बस्ने पनि होइन।
गलत हो भन्नु पनि भएन,
अनि यो कुरो पनि अहिले उठ्दैछ, हामीले प्रोएक्टिभ पनि हुनैपर्छ। तपाईँले अघि भन्नुभयो यो नेपालको सङ्घीय प्रदेशहरूको खाकाको निर्माण गर्दा आदिवासी जनजाति त रिएक्टिभसम्म पनि हुनु भयो, सक्नु भएन, एकदम बेसी।
प्यासिभ भएर थियो।
त्यो त आदिवासी जनजाति त आदि अ पनि उच्चारण भएको थिएन, त्यो बडा इतिहासमा यो दर्ज भइसकेको छ। मैले मेरो किताब पढ्नेहरूले पनि यो कुरा थाहा पाइहाल्छ होइन। अनि त्यसो नामाङ्कनको सवालमा पनि केही हदसम्म रिएक्टिभ नभएको भनेर चाहिँ भन्न मिल्दैन। जस्तो अब यही हामी बसेको यो प्रदेश नम्बर 3 थियो तत्कालै, पछि अहिले बागमती भयो, नेवा तामाङ सलिङ भनेर केही हदसम्म आवाज उठेकै हो। त्यस्तै लुम्बिनीमा पनि थरुवट के आवाज उठेकै हो, नउठेको त होइन, तर अब शक्ति नपुगेर त्यो अब खासै त्यो अर्थ राखेन, त्यसले त्यत्तिकै सेलाएर गयो। अनि मैले फेरि भनिहालेँ नि त, मेन कुरो चाहिँ राजनीति नै हो नि त। सबै नीतिहरूको गुरु नीति राजनीति हो। देशको सार्वभौमसत्तालाई कायम राख्ने, देशको विकास गर्ने, समाजलाई कतातिर डोर्याएर लाने होइन, कस्तो देश कस्तो बनाउने, समाज कसरी बनाउने भन्ने कुरो अहिले मेन यसको निर्धारण गर्ने भनेको तत्त्व भनेको राजनीति नै हो। तर हाम्रो राजनीतिको बुझाइ पुगेन, बुझ्नुभयो नि? राजनीति र संस्कृतिको सम्बन्ध के हो, राजनीति कुन दर्शनबाट चलेको छ, राजनीतिको मूल उद्देश्य के हो, यो कुरो चाहिँ आदिवासी जनजातिहरूले नबुझिदिनाले हामीले यस्तो ठुलो दुःख पाएको। यसो सामान्य मिडियामा हेर्नु न, राजनीतिमा जुन समुदायको वर्चस्वता, उसले त आफ्नो वर्चस्वता कायम गर्न खोज्छ राजनीतिको माध्यमबाट, बुझ्नुभयो नि? अनि उसले आफ्नो वर्चस्वता कायम गरिसकेपछि के गर्छ भने उसले
वर्चस्व त मात्र नभएर उपस्थिति नै भयो क्या, प्रभुत्व उपस्थिति।
प्रभुत्व, वर्चस्व, उसैको शासन होइन, उसले कायम गर्न खोज्छ, गर्छ। यो मानिसको त्यही हो। अघि तपाईँले अलेक्जेन्डर the ग्रेटको युद्धको संसार अनि चेङ्गिस खानहरूले युद्ध गरेको त्यो राजनीति नै, युद्ध गरेर देश बढाएको, भूमि बढाएको हो नि त होइन। तर अब अहिलेको जमानामा कुरा गर्दाखेरि त्यही प्रभुत्वशाली समुदाय, प्रभुत्वशाली दर्शन, प्रभुत्वशाली विचारधारा, प्रभुत्वशाली सभ्यताले नै आफ्नो प्रभुत्व गर्छ नि त होइन। त्यसै गर्दा हाम्रो सभ्यता नेपाल जस्तो यति सानो देश भइकन यत्रो धेरै जाति भाषा संस्कृति भएको देशमा त होइन, यहाँ सबै मिलेर बस्नुपर्नेमा यहाँ राजनीतिकै कारणले गर्दाखेरि आदिवासी जनजातिहरूको राजनीतिको चेतना, मैले भनिहालेँ कतिचोटि एउटै कुरा दोहोऱ्याएँ भने राजनीतिको चेतना नभएको कारणले गर्दाखेरि अहिले यो स्थिति पुगेको। यहाँ तपाईँ भन्नुहुन्छ भने नेपालमा हामीले पञ्चायतकालमा भन्यौँ यहाँ चाहिँ एक जाति एक भाषाको मात्रै प्रभुत्व भयो होइन, एक जाति भाषा, हाम्रो राजा हाम्रो देश भन्ने, हाम्रो भाषा हाम्रो भेष के हो, हाम्रो भाषा के हो, हाम्रो भेष के हो है, दौरा सुरुवाल टोपी सब पहाडे होइन, मधेस नेपाली भाषा होइन होइन।
नेपाली भाषा, नेपाली खसाले भाषा।
अनि अब सार्वभौम सत्ता श्री 5 निहित भनेर भनिन्थ्यो।
अब हुँदै हुँदै धेरै आदिवासी जनजातिहरूले त्यसमा आफ्नो अब होइन बिचमा जनयुद्ध भयो, हरेक के राजनीतिक परिवर्तनहरू भयो। अब त नेपालमा समावेशिता हुन्छ होला, यहाँ सबैको भाषा संस्कृति सभ्यताहरू चाहिँ राज्यको मूलधार हुन्छ होला होइन, सबै चाहिँ आफ्नो राज्यको मूलधारमा सबै सभ्यता संस्कृति इतिहासहरू राज्यको मूलधार बन्छ होला, राज्यको मूल चरित्रमा सबै को अनुहार प्रतिबिम्बित हुन्छ होला भनेर त नेपालीले सोचेकै हो नि, विशेष गरी आदिवासी जनजातिले सोचेको हो नि। तर अझै पनि यहाँ भएन नि यस्तो त होइन। अझै पनि संविधानमा त त्यस्तो लेखिएको छैन। संविधानमा त बहुजाति बहुभाषा बहुधार्मिक बहुभाषिक नै भनिएको छ। तर यो फेरि भन्छ नि, अन्य इङ्ग्लिसमा राम्रो टर्म छ, नेपालीमा के टर्म त्यो खोजेर मलाई भन्नुलाई मलाई मनपर्छ। यिनीहरूको यो डिफ्याक्टो रेजिम भन्छ नि, अथवा डिफ्याक्टो सोभरेन्टी इङ्ग्लिसमा। यसको नेपाली मलाई टर्मिनोलोजी के हो एकदम खोज्न मन लागेको छ, किन भन्नै पर्नेछ। संविधानमा त त्यसो लेखिया छ, बहुजाति बहुभाषा संस्कृति हामी सबैको साझा देश हो भनिएको छ। त डिफ्याक्टो रेजिम
सर्वोच्चता भनौँ न
सब भनिन्छ। तर डिफ्याक्टो रेजिम भनेको चाहिँ इनफ्याक्ट वास्तवमा चाहिँ कसको हातमा रेजिम छ भन्दा त अझै पनि एउटै जाति छ, एउटै भाषा छ, एउटै संस्कृतिको बाहुल्यता छ। यसलाई डिफ्याक्टो सोभरेन्टी भने पनि हुन्छ। यो पनि चाहिँ उता त मेन त संविधानमा नलेखिएको नभनिएको, तर व्यवहारमा इनफ्याक्ट फ्याक्टमा त अझै पनि एक जाति एक भाषा एक संस्कृतिकै वर्चस्वता छ।
जस्तै कस्तो तरिकाले बुझौँ भन्दाखेरि एउटा साइन्स पढाउने टिचर कृतिपुरमा जान्छ, साइन्स पढाउँछ, अनि आमाले भन्छ बिरालोले बाटो काट्यो भने साइत पर्दैन नानी भन्छ, खाली काँक्री देख्यो भने साइत पर्दैन नानी भन्छ, मङ्गलबार नहिँड्नु शनिबार नहिँड्नु भन्छ। मान्छे के भन्छ एकदमै थ्योरिकलमा चाहिँ अथवा औपचारिक रूपमा चाहिँ उसले साइन्स पढेको हो, तर नदेखिने रूपमा उसको आमाले जुन अनौपचारिक शिक्षा दिन्छ त्यसलाई चाहिँ उसले असर गरिरहन्छ। जस्तै गरेर अहिलेको राज्यमा पनि देखिँदैन हामी माथि विभेद गरेको, एउटै शासनहरूले नगरेको, तर त्यसले चाहिँ हामीलाई असर चाहिँ गरिराखेको छ भन्नु रहेछ होइन?
नदेख त्यो होइन, त्यो त तपाईँ डिफ्याक्टोको परिभाषा यसरी दिन सकिन्छ, सबैले बुझिन्छ। जस्तै युनाइटेड स्टेट्समा मैले 20-25 वर्ष अगाडि त्यहाँ युएसको साथीहरूलाई सोधेँ, तपाईँको राष्ट्रिय भाषा छ कि छैन भन्दा छैन भने बडा अचम्म। तपाईँलाई लाग्छ ओहो युएसको त राष्ट्रिय भाषा इङ्ग्लिस होला भने, त उनीहरूको राष्ट्रिय भाषाको कन्सेप्ट नै छैन रहेछ। अनि तर राष्ट्रिय भाषाको कन्सेप्ट नभए पनि युएसमा एकदम धेरै त्यहाँ भन्नुहुन्थ्यो धेरै स्पेनिस बोल्ने, हरेक मेक्सिकन बोल्ने धेरै छ भन्नुहुन्थ्यो कि, तर त्यहाँको राष्ट्रिय भाषा घोषणा गरेको छैन, तर सबैले लगभग इङ्ग्लिस नै बोल्छन्। त्यो भने के हो, त्यहाँ राष्ट्रिय भाषा भनेर घोषणा गरिएको छैन इङ्ग्लिसलाई, तर सबैले इङ्ग्लिस, सबै सङ्घ संस्था सबै त्यो इङ्ग्लिस चलेको त्यो डिफ्याक्टो नेसनल ल्याङ्ग्वेज भनिँदो रहेछ कि त्यसलाई, त्यो त्यसरी बुझ्ने डिफ्याक्टो भनेको बुझ्नु। त्यहाँ इङ्ग्लिस नेपालमा त नेपाली राष्ट्रिय भाषा भनिएछ नि त होइन, सरकारी राष्ट्रिय भाषा सरकारी राष्ट्रभाषा राष्ट्रिय भाषा भनिए परिभाषा त त्यहाँ इङ्ग्लिस त त्यसरी परिभाषित गरिएको छैन, सबै भाषा समान भनिया होला, तर त्यो इङ्ग्लिस नै चल्छ नि जतै पनि, तपाईँ नभनिकनै चलिरहेको छ नि त, त्यो त्यसरी बुझ्ने कि de facto national language is English in United States, त्यो त्यसरी बुझ्ने।
कम्युनिकेट गर्न
त्यसैले यहाँ पनि संविधानमा त भनियो, संविधानमा आर्य संस्कृति नै बाहुल्य हुनुपर्छ, सार्वभौम सत्ता यो संस्कृतिमा छ भने कतै भनिएको छैन, यो जाति सार्वभौम छ अरू जाति छैन कहीँ भनिएको छैन, सबै हामी छौँ, जाति भाषा संस्कृति सबै छ भनिएको छ। तर डिफ्याक्टो रेजिम अब त बुझियो नि डिफ्याक्टो यस न तपाईँले भने जस्तो त्यही त मैले नेपालीमा खोज्नुहोस् न तपाईँ होइन, हामी खोज्छौँ यसको शब्द के हो कसरी बुझाउन सकिन्छ, तर व्यवहारमा इनफ्याक्टमा त यस्तो चाहिँ अझै पनि आदिवासी जनजाति अभियन्ताहरूले कराइराख्नु परेको छ होइन, मेरो भाषा संस्कृति बचाऊ, मेरो भाषालाई सरकारी कामकाजको भाषा। यदि तपाईँ सार्वभौम हुनुहुन्थ्यो भने तपाईँको भाषालाई त्यहाँ मेरो सरकारी कामकाजको भाषा बनाऊ भनेर बोल्नु पर्थ्यो, पर्दैन थियो नि। मेरो संस्कृति म यसरी यो जस्तो यो यस्तो खान्थेँ, जस्तो अहिले गाई गोरुको कुरा आइरहेको छ धेरै, म मेरो संस्कृतिमा यो खान्थेँ, मेरो बाबुबाजेले यो पूजा गर्थ्यो, यसरी काटेर खाइन्थ्यो, यो त मेरो परिकार हो, मेरो रीतिरिवाज हो, मेरो संस्कृति हो, मेरो सभ्यतामा यसरी आएको, पर पुर्खाले यसरी खाँदै आएको हो होइन भनेर तपाईँ बुझाइरहनु पर्ने, राज्यसँग लडाइँ लडिपर्ने, अझ जेल जानुपर्ने स्थिति आउँदैन, किन तपाईँको संस्कृति यहाँ सार्वभौम छैन। त्यसरी अझै पनि डिफ्याक्टो रेजिम म घरिघरि भन्छु चाहिँ अझै पनि एउटै संस्कृति, एउटै सभ्यता, एउटै भाषा नै छ। तर यो कुरा चाहिँ संविधानमा नलेखिए पनि यस्तो भइरहेछ। त्यसैले गर्दाखेरि आज हामी यसरी बारम्बार छलफल गरिराख्नुपर्छ। यसले गर्दा के बेफाइदा भएको छ त भन्दा तपाईँलाई थाहा छ, यसले गर्दा देश चाहिँ उन्नति होइन, सधैँभरि अधोन्नतिमा मात्रै गइरहेछ। किनभने म फेरि यो कुरामा कुरा प्रसङ्गमा देश विकास गर्न त यहाँ सबैको जनताले सबै देशमा पुरा सोसियल वेलबिङ हुनु पर्यो।
सोसल वेलबिङ हुनु पर्यो,
यो देश मेरो हो, अपनत्व महसुस गर्नु पर्यो। यो राज्यको मूल चरित्रमा मेरो पनि चरित्र छ है, राज्यको ऐनामा म पनि प्रतिबिम्बित छु है, राज्यमा मेरो संस्कृति पनि सार्वभौम छ है, मेरो भाषा पनि सार्वभौम छ है भनेर बुझेर अपनत्व महसुस गरेर सबैले काँधमा काँध मिलाएर देश विकास गरे पो देश विकास हुन्छ त, होइन?
ओके,
त त्यस्तो वातावरणै छैन, होइन? अझै पनि एक सभ्यता, एक संस्कृति, एक भाषाको मात्रै यहाँ वर्चस्वता रहने, प्रभुत्व रहने हो भने त अरूले सधैँभरि मेरो भाषा, संस्कृति र सभ्यताको पनि यहाँ स्थान चाहियो भनेर कराइरहनु पर्ने मात्रै स्थिति सिर्जना भइरहेछ, भइरहन्छ। अनि त्यस्तो स्थितिमा एक देश विकास हुन सक्ने भएन। अनि अझ मैले भनिहालेँ, नेपाल त यस्तो बहुजाति, बहुभाषिक र बहुसंस्कृतिक देश हो कि यहाँको आदिवासी जनजाति जो हामी कराइरहेका छौँ, कराइराख्नु परेको छ, त्यो त सबभन्दा ठुलो क्लस्टर पनि त्यही हो। मानव कुनै संसारमा भनेको कुनै कुनै देशको, अब कुनै कुनै देशमा नेपालमा धेरै आदिवासी जनजातिहरू हुनुहुन्छ, जस्तो बोलिभिया र ग्वाटेमालामा होला दक्षिण अमेरिकाको, तर संसारको धेरै देशमा आदिवासी जनसङ्ख्याहरू एकदम थोरै छ। अनि धेरै आदिवासी जनजाति सङ्ख्या भएको एकदम एकदम थोरै जनसङ्ख्याको सानो सानो देशहरू छन्, होइन? त्यो बाहेक संसारका अरू ठुल्ठुला देशहरूमा आदिवासी, जस्तो युनाइटेड स्टेट्स भन्नुहोस्, इन्डिया भन्नुहोस्, यसमा आदिवासी जनजातिहरूको सङ्ख्या त थोरै छ, नेपाल जस्तो छैन। अनि नेपाल जस्तो 3 करोड जनसङ्ख्या भएको निकै अब भौगोलिक रूपले पनि, भूगोलको हिसाबले पनि, जनसङ्ख्या हिसाबले पनि नेपाल त्यति सानो देशभन्दा पनि मध्यम, होइन, देश हो। त्यस्तो सानो लाखौँ जनसङ्ख्या मात्रै भएको 1 करोड पनि नपुगेको एकदम सानो देश होइन। यसो त्यो के अरे म्याग्निफाइङ ग्लासले म्यापमा खोज्नुपर्ने देश नेपाल होइन हो। त्यसैले यस्तो देशमा आदिवासी जनजातिहरू एक तिहाईभन्दा बढी भएको, अझ क्लस्टर बाँडेर हेर्नु सबभन्दा ठुलो क्लस्टर भएको देश नेपाल हो। अनि यत्रो क्लस्टरमा यत्रो ठुलो जनसङ्ख्या भएको आदिवासी जनजातिहरूले काँधमा काँध मिलाएर देशको विकास नगरुन्जेल यो देशको विकास त सम्भवै छैन नि, यो देशको समृद्धि त सम्भवै छैन नि। तर यही कुरो चाहिँ देशको मूलधार भन्ने मिडियाले भन्न चाहँदैन, होइन?
मूलधार भन्ने पार्टीले उठाउँदै उठाउँदैन,
म मूलधारको, म देशको विद्वान हुँ भनेर लेख्नै चाहँदैन, किन उसले त बुझेको छ। तर जसले बुझ्नुपर्ने, उसले लेख्नुपर्ने बुझ्नु, उसको लेखेर फेरि मूलधार भन्ने मिडियाले बाहिर ल्याउनै पनि चाहँदैन, बाहिर आउनै पाउँदैन। अनि हाम्रो भनिहाल्यो नि, ठुलो सङ्ख्यामा हाम्रो राजनीतिमा लाग्नु भएको छ, उहाँले यो सायद बुझ्नु भएकै छैन। यो बुझ्नु भए त उहाँहरू पनि बोल्नुहुन्थ्यो होला नि, उहाँले त यो बुझ्नु भएकै छैन। यो म त ग्यारेन्टी दिएर भन्छु।
होइन?
अनि
बुझेर पनि बुझ पचाएको अथवा बुझेर समथिङ के भन्छ त्यो पार्टीको कारणले गर्दाखेरि मेरो पद जान्छ, अब मैले यति धेरै राजनीति गरेँ, यति धेरै मेरो इन्भेस्टमेन्ट भएको छ, यो कुराहरू सबै गुम्छ भनेर नभनेको हो कि साँच्चै they are unknown, that's why they cannot say anything कि के हो डाक्टर साहब?
अब यो कुरा त तपाईँ हामीले उहाँहरूको अनुहार हेरेर, उहाँको आँखा हेरेर, उहाँको शरीर हेरेर भन्न सक्ने कुरो भएन। त्यो त यो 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 दुइटै हुन्छ। यसमा नेपालको राजनीतिमा लाग्ने सबैले बुझेको छैन भन्न सकिँदैन। कोही कोही त नेपालका, मैले अस्ति एउटा समाजशास्त्रीले लेखेका कुरा पनि छ नि त, जस्तो यो जो चाहिँ बहिष्करण परेको अथवा अविकसित भनौँ न पछाडि पारिएको समुदायको कोही व्यक्तिहरू त विकसित समुदायको आफ्नो व्यक्ति बन्नको लागि अवसरलाई उपयोग गर्नको लागि विकसित समुदायका व्यक्तिहरूभन्दा बाठा हुन्छन् भनेर त पहिला एउटा समाजशास्त्रीले लेखिसकेका रहेछ नि त, होइन? त्यस्तो हाम्रो कुनै त्यति बाठा पनि हुनुहुन्छ नि त। यता आदिवासी जनजातिको कुरा पनि मजाले उठाउँदै गर्ने, मौका परेपछि एउटा पार्टीमा सत्य पसेर त्यसलाई चाहिँ आफ्नो प्रोफाइल बनाउने, यता लेख्दै पनि गर्ने अलिअलि, त्यसलाई चाहिँ आफ्नो प्रोफाइल बनाउने, यता आदिवासी जनजातिको आवाज उठाएको अलिअलि, होइन? अनि बनाएर मौका मिलेको बेला कुनै एउटा पद खाइहाल्ने, यो भनेको त अति बाठो हो, यो आदिवासी जनजातिभित्रको अति बाठो भयो तिनीहरू, होइन? अब त्यस्तोबाट त के कल्पना गर्ने र के आशा गर्ने र, होइन? तर सबै त्यस्तो हुनुहुन्छ भनेर म भन्न सक्दिनँ, भन्न मिल्दैन पनि, किन मान्छेको चेतना सबैको चेतना स्तर हुँदैन नि त, कतिपयलाई साँच्चै थाहा हुँदैन।
डाक्टर ठिक छ।
जस्तो हेर हेर्नुहोस्, अब राजनीति र संस्कृतिको सम्बन्ध यस्तो हुन्छ भनेर म सबै विभिन्न पार्टीमा रहनुभएका आदिवासी जनजातिले बुझ्नु भएको छ भनेर म भन्दिनँ। अब कुनै मैले भने त्यो अति बाठा, उहाँको त कुरै छोड्यो, तिनीहरू त तपाईँ हामीभन्दा कति सयौँवटा बाठा हुन्, उहाँहरूलाई त त्यो त कुरै छोड्यो, होइन? त्यस्तो बाठोको बारेमा कुरा गरेर हामी कुरा गर्नै सक्दैनौँ। तर अधिकांश पक्कै बुझ्नु भएको छैन, किनभने कतिपय आदिवासी जनजाति विभिन्न पार्टीमा कसरी लागिराख्नु भएको छ भने यसो हेर्नुभयो, मेरो बाउ लाग्नु भएको थियो, बाजे लाग्नु भएको थियो, त्यहाँ लागेर उहाँले त यसो फलानु, होइन, आफ्नो गच्छेअनुसार समयअनुसार सभापति खानुभयो, कुनै पार्टीको कुनै के मन्त्री खानुभयो, कतै के खानुभयो भनेर लाग्नु भएको छ।
यसको मतलब डाक्टर साहबले भन्नु खोजेको हाम्रो आदिवासीहरू चाहिँ लिडर भएन, खालि फलोवर मात्र भयो भन्नु खोज्यो?
एक्ज्याक्टली
एक्ज्याक्टली मिनिङ
त्यही। अब अहिले अभियन्ताले भन्नुपर्दा vote bank yes man.
बाजे भयो, बाउ भयो, छोरा भयो
अब धेरै अभियन्ताहरूले यो भन्नु follower Follower follower.
यसमा, अनि follower, they are not leader.
तर अनि राजनीतिले कसरी अब आफ्नो संस्कृति र राजनीतिको सम्बन्ध बुझ्नु सक्नु भयो भने अझ राम्रो प्रश्न भने अन्तर सम्बन्ध।
अन्तर सम्बन्ध
अनि धेरै मान्छेले भन्छन् त, मैले फेरि दोहोऱ्याएँ नि त यो कुरो, राजनीतिको प्रभुत्व, राजनीतिमा जुन सभ्यता संस्कृतिको प्रभुत्व छ उसले आफू प्रतिकूल हुने सभ्यता र संस्कृति त निषेध गर्छ भनेर त विद्वानहरूले भनेकै छ नि त। तपाईँको राजनीतिमा जुन सभ्यता संस्कृति भाषाको प्रभुत्वता छ त्यसले आफ्नो प्रतिकूल हुने भाषा सभ्यता र संस्कृतिलाई त निषेधै गर्छ, बुझ्नुभयो नि। नेपालमा यत्रो यो बहुभाषा बहुजाति बहुभाषा बहुसंस्कृति देशमा अलिकति कुनै न कुनै क्षेत्रमा कतै अन्तर्द्वन्द्व त भइ नै हाल्छ। हो, यो अन्तर्द्वन्द्व भएको ठाउँमा चाहिँ तपाईँको जुन वर्चस्वशाली प्रभुत्वशाली समुदाय संस्कृति जसको राजनीतिमा प्रभुत्व वर्चस्व छ उनीहरूले निषेध गरिहाल्छ। जस्तो यो गोरुकाण्ड गाईकाण्ड एकदम प्रष्टसँग यसको उदाहरण हो नि त। तर आदिवासी जनजाति राजनीतिकर्मीहरूले खै यो कुरा बोलेको, उनीहरूले कमसेकम बोल्नु पर्थ्यो नि त होइन। यो त नेपाल त बहुजाति हो, बहुभाषीको बहुसंस्कृति, सबैको सबै सार्वभौम हुनुपर्छ है। म फेरि अब सार्वभौमिकताको कुरा ल्याउँदैछु। यहाँ नेपालको संविधानमा मैले भनिहालेँ विविध जाति भाषा संस्कृति सबैको देश हो साझा हो भनेर भनिए पनि आखिर मैले फेरि भने डिफ्याक्टो सोभरेन्टी त आखिर एउटै जाति एउटै भाषा संस्कृतिमा छैन। अनि उसले आफ्नो संस्कृति सभ्यता होइन आफ्नो रीतिरिवाजको प्रतिकूल हुने अरू जाति भाषा संस्कृतिलाई त कहाँ कहाँ निषेध गर्नुपर्छ, निषेध गरिदिन्छ। अब भाषाको बारेमा कसरी निषेध भएको थियो पहिले इतिहासमा, त्यो यहाँ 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 हामी सुन्छौँ यो नेपाल भाषा नेवारी भाषा बोल्नेलाई जेल हालियो, त पूर्वतिर त्यो किराँत श्रीजङ्गा लिपि चलाउने जेल हाल्यो, हात काट्यो, त्यो छँदैछ त्यो इतिहासको कुरो।
हात काट्यो, जिब्रो निकालियो।
अहिले पनि त्यो त इतिहासको कुरो, इतिहासलाई बिर्सिदिउँ, इतिहास त त्यो सम्झ्यौँ त्यसरी नै लिइदिउँ। तर अहिले पनि तपाईँ जनयुद्ध कालमा तपाईँले सम्झिनु भयो होला, पूर्वतिर म सम्झिन्छु अझै पनि त्यहाँ अब जनयुद्ध कालमा धेरै बन्दी भए होइन, कोही जेल परे के, त्यतिखेर त्यहाँ कार्यालयतिर चाहिँ लिम्बू भाषा बोल्न प्रतिबन्ध लगाइएको थियो। यहाँ पनि म सुन्थेँ, साथीहरूले कुरा गर्नुहुन्थ्यो, यहाँ वरिपरि तामाङ भाषा त्यो कार्यालयतिर होइन तपाईँ गएर तामाङ भाषा बोल्न दिइन्न थियो। किन अरे भन्दाखेरि तपाईँ लिम्बू भाषा बोल्यो कि षड्यन्त्र गर्नु आयो कि होइन, राज्यमा त लिम्बूको पहुँच थिएन, छैन, ऊ राज्यको मेल उसको प्रतिबिम्बित छैन उसको भाषा त्यहाँ होइन, राज्यको मूल भाषा उसको होइन, त्यहाँ अर्कै छ होइन, अर्कै भाषाको प्रभुत्व। त्यसैले ऊ त्यहाँ गएर लिम्बू भाषा बोल्न पाउँदैन थियो, लिम्बू भाषा बोल्दा उसलाई समय थियो, त्यहाँ त लिम्बू भाषा नबोल, खबरदार त नेपाली नै बोल। तपाईँको भाषा यहाँ सार्वभौम भयो त यो देशमा भएन नि। संविधानमा लेखियो नेपाल बहुभाषिक भइजायो, तर यहाँ व्यवहारमा त यहाँको भाषा सार्वभौम छैन, यहाँको संस्कृति सार्वभौम छैन, बुझ्नुभयो नि। अब यहाँ एउटा संस्कृति एउटा रीतिरिवाजको चाडपर्व चाहिँ देशैभरि होइन, अब देशले कत्रो धनराशि खर्च गरेर टुँडी खेलमा कत्रो के जात्रा गर्नुपर्ने, कुनै भाषा संस्कृतिहरू चाहिँ वास्तै नगरिदिने होइन, कसैलाई स्थानीय मात्रै भनिदिने, कसैलाई राष्ट्रिय भनेर सबै अब जबरजस्त तपाईँको त्यो तपाईँको संस्कृति हो होइन, तपाईँको चाडपर्व होइन, जबरजस्ती मिडियाको प्रयोग गरेर हरेक कर्मचारी तन्त्र हरेक प्रयोग गरेर त्यो चाहिँ सबैको हो भनिदिने। अब तपाईँको मनमा मेरो हो होइन, तपाईँलाई अपनत्व छ छैन, तर तपाईँको हो पनि हो भनिदिने होइन, तर तपाईँको चाडपर्व चाहिँ के यो यसैको मात्रै सम्म भनिदिने, अहिलेको परिस्थितिको यसको चाहिँ हो सम्म भनिदिने, तर हामी सबैको होइन नभनिदिने, क्षेत्रीय भनिदिने, अनि कुनै कुनै चाहिँ सबैको भनिदिने। यो यसको अर्थ तपाईँको संस्कृति सार्वभौम छैन, तपाईँको भाषा सार्वभौम छैन होइन। त्यसैले गर्दा मैले यो किताबमा नेपाल जस्तो अब यो बहुजाति बहुभाषा र बहुसंस्कृति भएको मुलुकमा चाहिँ यदि सबैले अपनत्व महसुस गराउने, यो देशमा सबै नेपालीले काँधमा काँध मिलाएर देशको विकास गराउने होइन, यो नेपाल सबै मेरो हो। हामी पञ्चायतमा भन्ने गर्थ्यौँ नि, यो पृथ्वीनारायण शाहले भूमिको एकीकरण त गरे, तर भावनात्मकमा नेपालीहरू चाहिँ होइन एक भइसकेका छैन है, भावनात्मक एक पनि हुनुपर्छ भनेर भनिन्थ्यो नि त। त्यसरी साँच्चै नेपालीहरू भावनात्मक रूपमा एक गराउने हो भने त यहाँको सबै भाषा सबै संस्कृति सबै रीतिरिवाजहरू सबै सार्वभौम हुनु पर्यो कि। यहाँ सार्वभौम छैन भने नलेखिए पनि तपाईँको संस्कृति सार्वभौम छैन भन्ने कुरो त मैले त्यो उदाहरण दिएँ नि, तपाईँको भाषा सार्वभौम छैन भन्ने कुरा त अघि मैले उदाहरण दिएँ नि।
डाक्टर साहब, अब यो सार्वभौम छैन भनिरहँदाखेरि नि डाक्टर साहब, अहिले धेरै मान्छेले लगाएको आरोप चाहिँ नेपालमा बाहुनवाद हाबी छ, बाहुनवाद हाबी भएको कारणले गर्दाखेरि यो सबैको परिणाम यो आएको हो। त्यो बाहुनवाद भनेको चाहिँ एउटा हिन्दूवाद हो, त्यो बाहुनवाद भनेको चाहिँ एउटा जातिवाद हो, त्यो बाहुनवाद भनेको चाहिँ एउटा आर्यवाद हो भनेर भन्छन्। यो कुरामा डाक्टर साहब कति सहमत हुनुहुन्छ?
होइन, यो कुरो त अघि मैले भनिसकेँ, त्यही त मैले भनेँ,
यो बाहुनवादको कारणले गर्दाखेरि देश यस्तो कहिल्यै ननिस्किने अन्धकार सुरुङतिर प्रवेश गर्दैछ अथवा भड्खालोमा प्रवेश गर्दैछ देशमा।
त्यही त मैले अघि मोटामोटी यो कुरो मैले अघि भनिसकेँ। यहाँनिर नेपालको संविधानमा, संविधान त तपाईँले भनेको कुरो बाहुनवाद ब्राह्मणवाद यस्तो नलेखिए पनि बुझ्नुभयो नि, तर व्यवहारमा हो।
ठिक छ, तर बाहुनवाद हाबी छ।
अब त्यो बाहुनवाद हो वा ब्राह्मणवाद हो के हो, आर्य संस्कृति, आर्यवाद हो, त्यो जे वाद भन्नुहोस्, त्यो वाद भन्ने पनि हामीले मानिस उत्पादन गरेको शब्दहरू त हो नि होइन।
आर्यवाद हो,
तर एउटै संस्कृति, जो संस्कृतिमा नेपालको जुन सोभरेन्टी छ त्यो संस्कृति इनफ्याक्ट मूलत संविधान नलेखिए पनि डिफ्याक्टो भने त्यसै डिफ्याक्टो शब्द घरिघरि युज गर्नु पर्दो रहेछ कि त्यसले गर्दा त्यसमा टर्म युज गरिरहनु पर्दो रहेछ कि इनफ्याक्टमा चाहिँ वास्तवमा एउटै, अझै पनि एउटै संस्कृति, एउटै सभ्यता, एउटै भाषा, त्यो चाहिँ आर्य सभ्यता, आर्य संस्कृति, आर्य दर्शनसँग सम्बन्धित, मनुस्मृतिसँग सम्बन्धित यसैको चाहिँ वर्चस्व इनफ्याक्टमा त्यो छ। त्यसै कारण यो जब यस कुनै यहाँको अरू सभ्यता, अन्य सभ्यता, अन्य भाषा, अरू संस्कृति जब योसँगै अन्तर्विरोध सिर्जना हुन्छ, यो अब कुनै मिल्दैन, त्यो चाहिँ बिस्तारै प्रशासनले, राज्यले यसलाई निषेधित गर्छ भन्ने कुरो त मैले कति उदाहरण दिइसकेँ, तपाईँ हामी देखिरहेछौँ। हो, त्यसैले गर्दा कुरो यो भएको हो कि त्यसैले
अब ठिक छ डाक्टर साहब, यो बाहुनवादको कारणले गर्दाखेरि अथवा एउटै जाति, एउटै भाषा, एउटै संस्कृतिको कारणले गर्दाखेरि यो कुरा भइराखेको छ भने जो हामीभन्दा त्योभन्दा अर्को अपोजिट साइडमा पनि लिएर एनालाइसिस गरौँ न, जो आदिवासी भन्छ अथवा इन्डिजिनियस भन्छ, मूलवासी भन्छ अथवा भूमि सन्तति भन्छ, भूमिपुत्र पनि नभन्नु भन्छ, अहिले भूमिपुत्री भन्नुपर्छ भन्ने खालको कुरा आएको छ होइन, ठिक छ, भूमि सन्तति भनिदिउँला होइन। यो कुरा भनिरहँदाखेरि नि डाक्टर साहब, हाम्रो आदिवासीहरू चाहिँ, हाम्रो आदिवासीले राखेको सबैभन्दा ठुलो आरोप चाहिँ के छ भन्दाखेरि हाम्रो आदिवासीको संस्कृति एकदम वैज्ञानिक छैन भन्ने छ होइन, आरोप लगाइन्छ। संस्कृतिमा हामी भुलेर बस्छौँ, जाँड खाएर बस्छौँ, रक्सी खाएर बस्छौँ। हुनु त त्यो के भन्छ हाम्रो इनिमीले भन्ने कुरा भयो, हाम्रो दुश्मन पक्षले भन्ने कुरा भयो, तर हामी आफैले एनालाइसिस गर्दाखेरि हामी आदिवासीमा पनि यति धेरै कमजोरी भएको कारणले गर्दाखेरि उसले हाम्रो छातीमा टेकेर, टाउकोमा टेकेर भयोभरको सबै कुराहरू चाहिँ हामीसँग हिजो जमिन थियो खोसिएको छ, हामीसँग जल थियो जल खोसिएको छ, हामीसँग आकाश थियो आकाश खोसिएको छ, सम्पूर्ण थोक हाम्रो खोसिएको छ नि त। भनिसकेपछि अब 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 चाहिँ कसरी चाहिँ अब हामीले त्यो गर्न सक्छौँ त?
तपाईँ ठिकै भन्नु। त्यही त मैले यो कुरो चाहिँ अघि दर्शनको कुरासँग जोडिहालेँ होइन। हाम्रो आदिवासी सभ्यता संस्कृतिहरू कसरी विकसित हुँदै आए होइन, हाम्रो दर्शन के थियो भने त्यसैले त मैले अघि भनिहालेँ सुरुमा। अब हामीले यो राज्य, राज्य सत्ता, सार्वभौमिक सत्ता, देश भने राजनीति भन्ने कुरा गरिरहँदाखेरि हामी अब हाम्रो दर्शनलाई पनि समय सापेक्ष रूपमा विश्लेषण गरौँ, यसलाई फेरि अध्ययन गरौँ भनेर म त भनिरहेको छु नि। हाम्रो दर्शन जसले अध्ययन गर्नुभएको छ मुद्दुम यस्तै
मैले भन्नु खोजेको एकदम फ्याक्ट भन्दाखेरि हाम्रो आदिवासीहरूको, हामी आदिवासीहरूको के के कुरामा कमजोरी रह्यो क्या र यो ठाउँमा हामी पुग्दैछौँ। आज जमिनहीन, अधिकारहीन, भूमिहीन होइन, जलहीन, स्रोतहीन, सत्ताहीन, सबै कुरा हीन हुँदैछ नि त हाम्रो।
हो, त्यही हो, यो कुरो त्यही हो। अब पहिलो कुरो चाहिँ हामीले राजनीति, त्यही त म भनिहाल्छु नि, दुई चारजना बाठा कुरा हो छोडिदिउँ, राजनीति नै बुझेनौँ, राजनीतिको परिभाषा के हो, राजनीति के को लागि गरिन्छ भन्ने नै बुझेनौँ, बुझ्नुभयो नि। अब यो हाम्रो दर्शनले प्रभावित हो, हाम्रो नेचर त्यस्तो, त्यो त्यो अझै पनि छलफल हुँदै जाला, अध्ययन गर्दै गर्नु, त्यो कुरा नै बुझेनौँ। अनि राजनीति र संस्कृतिको सम्बन्ध बुझेनौँ, हाम्रो राजनीति र हाम्रो सभ्यताको सम्बन्ध बुझेनौँ, राजनीति र हाम्रो सभ्यता र संस्कृतिलाई कसरी विकास गर्दै जान्छ, राजनीति र सभ्यता संस्कृतिको सम्बन्ध के हो होइन, बुझ्नु, आफ्नो मौलिक पहिचान र राजनीतिको सम्बन्ध के हो त्यो पटक्कै बुझेनौँ, बुझिएन, बुझेनन्। त्यसैले गर्दाखेरि हामीले यो अवस्थामा आएको। अब त्यो हाम्रो स्वभाव त हाम्रो संस्कृतिमा अवश्य धेरै भुक्तभोगीहरूले त्यसो त भन्नुभएको पनि हो, हामी खानपान नाचगानमा रमाउँछौँ होइन, तर राजनीति आफ्नो स्वाभिमान, आफ्नो मौलिक पहिचानको कुरा गर्ने बेलामा चाहिँ हामी आफ्नो आफ्नो पार्टी हेर्छौँ। हेर्नुहोस् है, म एउटा कुरा गर्छु, संसारमा चलेको सबैभन्दा राम्रो व्यवस्था राजनीतिक पार्टी अहिलेसम्म मानिएको, मानव समाजले, मानिसको सोसाइटीले अहिले बुझेको चाहिँ बहुदलीय प्रजातन्त्र यही नै हो। तर यसको पनि सदुपयोग हुन सक्नु पर्यो नि त। तपाईँको हातमा राम्रो कुरा पर्यो, त्यसलाई राम्रो सदुपयोग गर्न सक्नु भएन त्यो राम्रो कुरा के काम होइन। तपाईँलाई आइप्याड दियो, आइप्याड चलाउने जान्नु भएन, त्यो एप्लिकेसन के हो थाहा भएन भने त्यो के तपाईँको काम आइप्याड होइन, तपाईँको अर्को त्यो बरु पुरानो मोबाइलले अर्को जान्ने त्योभन्दा राम्रो काम गरिदिएला। त्यस्तै यस्तो राम्रो हाम्रो यो होइन प्रजातान्त्रिक बहुदलीय गणतन्त्रात्मक राजनीति यस्तो राम्रो संसारले मानेको सबैभन्दा प्रजातान्त्रिक पद्धति भइकन पनि हामी आदिवासी जनजातिहरूको दृष्टिकोणमा हेर्ने भने हामीले यसलाई पटक्कै उपयोग गर्न सकेनौँ। मैले बुझेँ नि, हामीले अब राजनीति, यो राजनीति, यो बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिबाट यस हाम्रो सम्बन्ध मौलिक पहिचानहरूलाई कसरी स्थापित गर्दै लाने, हाम्रो संस्कृतिहरूलाई कसरी विकास गर्दै लाने होइन, राज्यको मूल चरित्रमा आफ्नो प्रतिबिम्बहरू कसरी हेर्ने, कसरी देख्ने, कसरी देख्न सकिन्छ भन्ने कुरा कहिल्यै राजनीतिक कर्मीहरूले विश्लेषण गरेर त यहाँ पाउनु भएको छ। अनि अब हाम्रो आदिवासी जनजाति राजनीतिक कर्मीहरूले कहिले कुरा गर्न देख्नु भएको छ? राष्ट्रवाद भनेको के हो, राष्ट्र भनेको के हो, राज्य भनेको के हो, सार्वभौम सत्ता भनेको हाम्रो आदिवासी जनजाति राजनीतिज्ञहरूले कहिले कुरा गरेको सुन्नु भएको छ? छैन नि।
तर खस आर्य समुदायको राजनीति के त कति कुरा गर्नुहुन्छ, राष्ट्रवाद भनेको हो, हामी राष्ट्रवादी हुनुपर्छ, राज्य सत्ता यो हो, सार्वभौम सत्ता हो यो भनेर कति उहाँले कुरा गर्नुहुन्छ, पार्टीले कुरा गर्छ। तर आदिवासी जनजातिको दृष्टिकोणबाट कुनै एउटा आदिवासी जनजाति राजनीतिकर्मीले यो राष्ट्र भनेको के हो, राज्य भनेको के हो, राष्ट्रवाद भनेको के हो, सार्वभौम सत्ता के हो भनेर कहिले कुरा गर्नुभएको छ? कहिले कुरै गर्नुहुन्न। उहाँहरू त म फलानु पार्टीको, यो पार्टीको दर्शन यो हो, यो पार्टीको विचारधारा यो भन्ने, अनि अब चुनाव आएको बेला भोट खसाल्ने, अनि भोटमा होइन जाने, पार्टीले अब टिकट दियो भने अब के कुन पदमा टिकट दिएछ लड्ने, जित्यो भने ठिकै छ त्यो पद खाने, योभन्दा त म त देख्दिनँ। यसैले गर्दाखेरि हाम्रो यो मेन राज्य सत्ता, सार्वभौम सत्ता, राष्ट्र भनेको के हो यो कुरामा चाहिँ हाम्रो दृष्टिकोण नपुगेर, आदिवासी विशेष गरेर नेपालको आदिवासी जनजातिहरूको दृष्टिकोण नपुगेर, यो क्षेत्रमा ध्यान नदिएर, यो विश्लेषण नगरेर, राज्यको चरित्र कस्तो छ यो विश्लेषण नगरेर होइन, नेपालको राजनीति कता जाँदैछ, हाम्रो जो मौलिक सभ्यता संस्कृति इतिहासहरू कसरी हराउँदैछ भन्ने कुरो पटक्कै विश्लेषण नगरेर चाहिँ यो कुरा यस्तो हुन आएको। मैले यो किताबमा यही कुरा नै लेख्न खोजेको छु। यो कुरा नै मैले आफूले जानेसम्म कुरा विभिन्न अध्ययन अरूको पनि अध्ययन गरेर विश्लेषणात्मकमा मैले प्रस्तुत गरेको छु। अनि अर्को कुरो हाम्रो लेखाइहरूको पनि म एउटा कुरा के पनि गर्न, यो कुरा पनि यहाँ आउँछ, जस्तो यो ट्रेडिसनल इन्टलेक्चुअल र अर्ग्यानिक इन्टलेक्चुअल भन्दा रहेछन् है। यो चाहिँ इटालियन एउटा दार्शनिकको यो उसको अवधारणा हो। यो पनि मान्नु पर्ने त, सधैँ पश्चात भनेर गाली गरेर हाम्रो एउटा यो पनि छ, अलिकति उतातिर कुरा गरी त पश्चिमेली भयो भन्छ, यता
क्रिस्चियन भयो, इसाई भयो,
इसाई त नभन्नु, पश्चिमेलीबाट साहित्यबाट के भने ज्ञानबाट यो के अरे प्रभावित भयो, हाम्रो यता मौलिक पहिचान भनेर यता पनि कुरा गर्छन्। यो कस्तो अनौठो कुरो हो। सबै कुरा आफू चाहिँ पश्चिमेली विकास विज्ञान र प्रविधिको उपयोग गर्ने, हातमा आइप्याड बोक्ने, फेसबुक चलाउने, होइन, किताब लेख्दा पनि राम्रो झिलिमिली उड्ने कागजहरू पनि प्रयोग गर्ने, यस्तो तपाईँले जस्तो यस्तो विकसित क्यामेराहरू युज गर्ने होइन, अब युट्युबहरू युज गर्ने, अनि अलिकति त्यो पश्चिमेली विद्वानहरूले यस्तो भन्नुभएको छ हौ भनेर भन्यो भने चाहिँ यो चाहिँ पश्चिमेली के अरे यो ज्ञानबाट प्रभावित, हाम्रो त यस्तो छ भन्दैन।
फेसबुक चलाउने, ट्विटर चलाउने, युट्युब चलाउने
अनि यस्तो छ लौ न त, त्यो म त्यही त भन्छु, लौ न साथी, त्यसो भने हाम्रो दर्शन ठिक छ, पूर्वीय दर्शनको कुरा गरौँ न, त्यो किन चाहिँ हामी चाहिँ यस्तो भइ भनिरहँदाखेरि हाम्रो मौलिक पहिचान चाहिँ किन स्थापित हुन सकेन त राज्यमा, हामीले राज्य सत्ता किन बुझेनौँ भनेर कुरा गर्दा फेरि यसको जवाब चाहिँ छैन है। अनि हो मैले त्यही कुरा म यही प्रसङ्ग थोरै जोडेको। अब यो हाम्रो यता लेखाइमा पनि अब यो विश्लेषणात्मक लेखाइहरू बहुत बहुत कम छ, सायद तपाईँ मिडियाकर्मी हो तपाईँले थाहा पाउनु होला। हामी मात्रै के मात्रै लेखिरह, यो लेख्नै पर्छ यो पनि अस्ति, तर त्यति पुग्दैन भन्ने मात्र मेरो भनाइ मात्रै हो, लेख्नै पर्छ होइन। लिम्बूको मुन्दुम के हो लेख्नै पर्छ, लिम्बूको धान नाप्दा के छ, के के भन्छन्, पालममा के के भनिन्छ, के पालमको उत्पत्ति कसरी भयो लेख्नै पर्छ। तर यतिले मात्रै पुग्दैन। अब त्यो पालमको नेपालको मूलधारमा, नेपाली संस्कृतिको मूल, नेपाली नाचको मूलधारमा त्यो पालम किन छैन, कसरी छैन? लिम्बू भाषा नेपालको होइन भाषाको मूलधारमा, नेपाली भाषाको मूलधारमा किन छैन? लिम्बूको संस्कृति होइन, त्यहाँको मौलिक पहिचानहरू, रीतिरिवाजहरू राज्यको मूलधारमा किन छैन? हो लेख्नै पर्छ, लिम्बूको संस्कृति हो, लिम्बू जातिको यसरी विकास भयो त्यो लेख्नै पर्छ, त्यो छोड्नै हुँदैन, सब कुरा छ ठिक, तर हामीले विश्लेषण गरेर लेख्न सक्नु पऱ्यो नि। अब यो चाहिँ मूलधारमा किन छैन, यसलाई मूलधारमा कसरी ल्याउने, यो कुरो चाहिँ लेख्नुपर्छ कि यस्तो कुराहरूको चाहिँ हाम्रो विश्लेषणात्मक किसिमको यहाँ विशेष गरेर आदिवासी जनजाति, मैले लिम्बूको त्यो उदाहरण मात्रै दिएको हो, समग्र रूपमा आदिवासी जनजातिहरू चाहिँ राजनीति क्षेत्रमा विभिन्न क्षेत्रको राज्य मूलधारबाट किन अलिकति होइन बहिष्कृत हुनु पर्यो, आज आफैले किन यसरी होइन मेरो चाहिँ राज्यमा मूलधारमा मेरो प्रतिबिम्ब छैन, किन यत्रो आवाज उठाइरहनु पर्यो, यो कहिले विश्लेषणात्मक किसिमको यस्तो कुराहरू चाहिँ केले असर गर्यो हामीले होइन, यसमा के के कुरो छ, के कारण यस्तो भयो, यस्तो विश्लेषणात्मक किसिमको लेखाइहरू होइन, यस्तो विचारहरू चाहिँ अब एकदम आदान प्रदान हुनुपर्छ कि। यस्तो त म ठ्याक्कै हेर्दा यस्तो कुरा हेर्दाखेरि त मैले त्यही ग्राम्सी भन्ने इटालियन दार्शनिकको कुरा हेरेँ। एउटा ट्रेडिसनल इन्टलेक्चुअलको काम हामीले बहुत गऱ्यौँ, ट्रेडिसनल इन्टलेक्चुअलले त्यही गर्दो रहेछ होइन, लेख्ने भने जस्तो यथास्थितिको वर्णन नि होइन, जस्तो यस्तो यसरी हाम्रो यसरी विकास भयो, हाम्रो इतिहास यो हो, यो फलानु सालमा यस्तो गऱ्यौँ, पृथ्वीनारायण शाहले फलानु सालमा यसो आक्रमण गर्यो, यता गऱ्यो, यसरी है राज्य बनायो भनेर त लेख्यौँ, तर आफ्नो भाषा संस्कृति त सकिँदै गयो नि।
अर्ग्यानिक इन्टेलेक्चुअल
हो। अब त्यो भाषा संस्कृति कसरी सकियो, त्यसलाई फेरि कसरी पुनर्स्थापना गर्ने, राज्यको मूलधारमा कसरी ल्याउने होइन, त्यसलाई सार्वभौम कसरी बनाउने, यो चाहिँ त्यो विवरणात्मक लेख ट्रेडिसनल होइन टाइपले मात्रै लेखेर त पुगेन, अत्यन्त तपाईँ विश्लेषण गर्नु पऱ्यो नि होइन। हो त्यस्तो त फेरि अर्ग्यानिक इन्टलेक्चुअल भन्दो रहेछ। हो त्यसैले गर्दाखेरि अब यस्तो किसिमको लेखहरू पनि अब त्यसो त यस्तो लेख आउन थालिसकेको छ। मैले धेरै विशेष गरेर यङ्स्टरहरूले लेख्नु भएको छ होइन, मैले अलिक हेरेको छु।
अब यस्तो आइसक्यो, यही चाहिँ हाम्रो खुसीको पक्ष हो कि जे होस् यहाँ भाइहरूले धेरै यो मिडिया मार्फत यसरी होइन कुराहरू एक आपसमा मेरो कुरा तपाईँमा पुर्याउने, तपाईँको कुरा मैले सुन्न पाउने, उहाँको उहाँले, अर्कोको कुरा अर्कोले सुन्न पाउने, देख्न पाउने, बुझ्न पाउने, यो पनि अहिले हो होइन। त्यसैले गर्दा अब यस्तो अर्ग्यानिक इन्टलेक्चुअलहरू पनि अब प्रशस्त हुनुपर्छ कि हामी ट्रेडिसनल इन्टेलेक्चुअल हुनैपर्छ, हुनुहुन्छ, प्रयासरत छौँ होइन, त्यो पनि लेख्नै पर्छ।
बहुत
तर यतिले मात्रै पुग्दैन हाम्रो पर्सपेक्टिभमा, किन हामी त यहाँको सार्वभौमसत्ता राज्यको लागि त अझै पनि हामीले आवाज उठाइराख्नु परेको छ नि त होइन। हो त्यसैले गर्दा यो ट्रेडिसनल टाइपको थिङ्किङ, ट्रेडिसनल इन्टेलेक्चुअल टाइपको, यता अर्ग्यानिक इन्टेलेक्चुअल टाइपको थिङ्किङ र लेखाइहरू विश्लेषणात्मक होइन, यो पनि अब सँगसँगै आउनुपर्छ कि अनि हामी अगाडि बढ्छौँ।